जोडिनु भएको अतिथिज्यूहरू धेरै देखेको छु, उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र प्रश्नको लागि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई मनमा लागेका जिज्ञासाहरू, प्रश्नहरू राखिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु र यहाँले ह्यान्ड राइज गरेर सङ्केत गर्न सक्नुहुनेछ भने त्यस्तै गरेर म्यासेज पनि गर्न सक्नुहुनेछ। र यतिखेर मैले ह्यान्ड राइज गरेर सङ्केत दिइसक्नु भएको छ यो जिज्ञासाको लागि। हाम्रो हनेबहःम्ह दाजु सन्तवीर तुलाधरज्यू, उहाँ चाहिँ नेपालको पहिलो ट्राफिक इन्जिनियर पनि हुनुहुन्छ। हाम्रो आदरणीय दाइ कार्यक्रममा पनि उपस्थित भइराख्नु भएको छ र उहाँले आफ्नो जिज्ञासा राख्न खोज्नु भएको मैले देखेको छु। उहाँलाई हार्दिक स्वागत गर्दै दाइ अगाडि बढ्न सक्नुहुनेछ, आफ्नो जिज्ञासा राख्नुहोला। सुभाय्।
हनेबहःम्ह सभाया नायः, अतिकं हनेबहःम्ह नेपाल डंगोलजु, उपस्थित सकल दाजुकिजा तःकेहेँपिन्त जिगु दुनुगलंनिसें वन्दना। न्यना कथं डकोसियु समर्थन दु, सम्पूर्ण नेवाःयु चाहिँ छगू केन्द्रबिन्दु हे खोकना जुयाच्वन। आः थ्व जक मखु, आः थौं खोकना खोनाय् जुल, अन स्वयम्भुइ भगवान द्यःयु मूर्ति सारे यायेथाय् अन सारे यायेधुंकाः चाहिँ डोजर आतंक यानाच्वन। उखे चाहिँ गोलय् चाहिँ जन नेवाःत विस्थापित यायेत सनाच्वन। अन चाहिँ ल्हुतिइ चाहिँ जबरजस्ती डोजर आतंक वइच्वन। आः थन चाहिँ खोनायात विनाश यायेत चाहिँ झीगु परियोजना हइच्वन। आः थ्व फुक्क दुसिं थुके चाहिँ निगू आस पक्ष जिं खना। छगू चाहिँ कानुनी पक्ष, कानुनी पक्ष छु धाइबलय् संविधानं बियातःगु अधिकार हे अन खोनाइ जनतायात दु ला मरु ला थ्व छगू प्रश्न। अले आइएलओ, युएनडिपी, थिमि थिमि पाखें चाहिँ गु समर्थन दु, गु कि नेपाल सरकार नं उके सहभागी खः। उके आधारय् चाहिँ खोनाइ जनता नेवाःत सक्यु लागि थ्व लागू जुइगु ला कि मजुइगु, आवना छगू कानुनी पक्ष जुल, अले मेगु आर्थिक पक्ष। आः संघर्ष यायेबलय् अन चाहिँ घाःपाः जुइ, अथिलाई वेकअपिन्त वासः यायेत छुं आर्थिक लिधंसा दु ला कि मरु, उकेगु लागि छगू व्यवस्था याये माःगु दु। आः चाहिँ खोनाइलय् सकल नेवाःत झाये माःगु दु। स्वनिगःयापिं दक्व नेवाःत झाये माःगु दु। स्वनिगःयापिं जक मखु, नेपाः दक्वयापिं नेवाःत झाये माःगु दु। नेपाःयापिं जक मखु, हलिंन्यंक गुलि नं नेवाःत दु। आः नकतिनि नां कयादिल वर्ल्ड नेवाः अर्गनाइजेसन, हलिं नेवाः गुथि दु, मेमेगु यक्व गुथि दु, नेवाः देय् दबू दु। फुक्कसियां एकत्रित छगू नेतृत्व दय्काः सकसियां सहयोग कयाः उलि जक मखु, मेपिं नेवाःत थें मेपिं मूलवासी मगर, गुरुङ, राई, लिम्बू, चेपाङ, किरात, शेर्पा, तामाङ, थारु फुक्कसियां चाहिँ छगू समर्थन दु। आः फुक्कं छथाय् वयाः छगू हे संघर्ष मैदानय् च्वनाः एकत्रित नेतृत्व यायेगु योजना दु ला कि मरु, थ्व नं जिगु छगू प्रश्न। अकिं आः थ्व चाहिँ नेपाली विकास मखु, नेपाली विनाश यायेत्यंगु नेपाल सरकारं। थ्व तसकं दुःखपूर्ण घटना खः, दुःखपूर्ण अथि खः। थुकिया लागि चाहिँ निराकरण यायेत नेवाः जक मखु, नेपाःमि दक्वं, अझ हलिंन्यंक नेपाःमि छधी जुइ माःगु दु। थुके छु योजना दु, थ्व खँ नं न्यनेत चाहे जू। सुभाय्।
यक्व यक्व सुभाय् दाइ, प्रश्न जिज्ञासाको लागि। म यतिखेर अतिथिज्यूसँग नै जान चाहेँ, उहाँको जिज्ञासाहरूलाई अलिकति राखिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
अवश्य पनि, हामीले चाहिँ यो काठमाडौँमा बसेर एउटा चाहिँ जुन जुन ठाउँमा जो जो हुनुहुन्छ उहाँहरूसँग हामीले सहकार्य गरिरहेका नै छौँ। र काठमाडौँभित्रको कुरा गर्ने हो भनेदेखि एउटा हामीले चाहिँ पोलिटिकल्ली चाहिँ रूपमा एउटा संस्थागत रूपमा चाहिँ डेभलप भइरहेको संस्थाहरूलाई हामीले चाहिँ यो पार्टीहरूलाई पनि हामीले समेट्न खोज्यौँ। तर त्यसमध्ये चाहिँ अहिले हामीलाई चाहिँ स्पष्ट ढङ्गले एउटा चाहिँ भक्तपुर हाम्रो नेपाल मजदुर किसान पार्टीको चाहिँ उहाँहरूसँग चाहिँ हामीले अब उहाँहरूको चाहिँ विशेष कमिटीहरू पनि भरतपुरमै भएको हुनाले उहाँहरूको केन्द्रीय कमिटीसँगै हामीले चाहिँ धेरैचोटि छलफल गऱ्यौँ र खोकना बुङमुटी बच्यो भने मात्रै भोलि भरतपुर बच्छ भन्ने खालको आवाज हामीले राख्दै गर्दाखेरि उहाँहरूले निस्वार्थ रूपमा हो त्यो कुरा हामीले मान्छौँ र यसलाई चाहिँ हामी पूर्ण रूपमा समर्थन गर्न चाहन्छौँ। हामीलाई चाहिँ त्यहाँका जनताहरू को कहाँ के छ हामीले चाहिँ कुरा भएन, तर खोकना बुङमुटी बच्यो भने भोलि उपत्यका बच्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले अस्ति गएको वर्ष पनि होइन, 8-9 महिना अगाडि यो जुन कोभिड हुनुभन्दा अगाडिको चाहिँ एउटा महाधिवेशन गर्नुभएको थियो, त्यसमै उहाँले चाहिँ बुँदागत रूपमै पास गरेर खोकना बुङमुटीलाई बचाउनको लागि चाहिँ एउटा चाहिँ पार्टीगत रूपमा हामीले पूर्ण रूपमा समर्थन गर्ने भन्ने खालको राखेर उहाँले चाहिँ जुन निरन्तर साथ दिइराख्नु भएको त्यो एउटा चाहिँ हाम्रो अहिलेको आन्दोलनको मेरुदण्डको रूपमा आइरहेको छ। जुन उहाँहरू नेवारहरू चाहिँ उहाँहरूको चाहिँ जुन साथ दिन आउनुभएका चाहिँ उहाँका चाहिँ कार्यकर्ताहरू भनौँ, तर हाम्रो जुन आन्दोलनमा चाहिँ उहाँहरू राजनीतिक रूपमा पनि सचेत भएको हुनाले चाहिँ हामीलाई एक प्रकारले राज्यका चारवटा सुरक्षा अङ्गसँग लड्नको लागि चाहिँ उहाँले अग्रपङ्क्तिमा बसेर जुन नेतृत्व गरिदिने चाहिँ उहाँले चाहिँ प्रयास गरिरहनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो खोकना बुङमुटी एक प्रकारले चाहिँ योभन्दा अगाडि मैले अघि नै चाहिँ धेरै कुराहरू लामो हुने भएको हुनाले सबै कुराहरू समेटिनँ। यहाँ योभन्दा अगाडि जुन आवासको चाहिँ 300 रोपनी जग्गा सशस्त्र प्रहरी राख्नलाई चाहिँ अधिग्रहण गरेको थियो, तर पछि आएर उनीहरूले चाहिँ व्यापारिक ढङ्गले आवास बनाएर बेच्यो। त्यहाँ अरबौँ रुपियाँ नेपाल सरकारले फाइदा गरे, तर खोकनाको मान्छेले त्यहाँ जग्गाको मुआवजा पनि पाएको अवस्था छैन। यस्तो खालको हाम्रो रेडियो स्टेसनको 80 रोपनी जग्गा अहिलेको कुरा गर्ने हो भने आनाको 1 करोड पर्छ त्यो 80 रोपनी जग्गा। त्यत्तिकै अहिले रेडियो स्टेसन नै छैन, त्यहाँ केही पनि काम हुँदैन, त्यो ठेक्का दिनु खोजेको छ, तर खोकनाका जग्गाको जग्गा चाहिँ लुटेको थियो नि त, त्यो अधिग्रहण गरेको थियो नि। त्यसै गरी त्यहाँनिर चाहिँ खानपानीको रूपमा यहाँ चाहिँ हाम्रो कुष्ठरोगीहरू राख्नको लागि धेरै जग्गाहरू अधिग्रहण गर्दाखेरि आवाज उठाएको थिएन, कारण हामीमा राजनीतिक रूपमा चेतना थिएन। त्यस्तो हिसाबले चाहिँ एउटा चाहिँ भरतपुरका हाम्रो चाहिँ साथीहरूलाई एउटा हामीले चाहिँ यो हाम्रो आन्दोलनमा जोड्न खोजेको छौँ र समग्र रूपमा यो उपत्यकाको चाहिँ बचाउनको लागि चाहिँ उहाँको भूमिका हुनुपर्छ भन्ने हामीले भनेको अनुसार उहाँहरू पनि अगाडि बढिरहेको अवस्था छ भनेदेखि अर्को चाहिँ सङ्घीय समाजवादी पार्टीको चाहिँ बाट चाहिँ हुन त उहाँहरू अहिले मधेसी दलसँग चाहिँ अहिले धेरै नै रिलेटेड कुरा छ र मधेसीहरूकै माग अनुसार नै यो फास्ट्याग बनाउन खोजेको भन्ने कुराहरू धेरै यहाँ नेपालमा चर्चा परिचर्चा हो। एउटा इन्डियाको चाहिँ चाहना, अर्को मधेसीहरूलाई पनि यो काठमाडौँमा आउनलाई जुन अहिले चाहिँ 1 घन्टामा काठमाडौँ पुग्ने भन्ने हिसाबले चाहिँ उहाँको पार्टीगत रूपमा त्यो चाहिँ प्राथमिकता हुँदाहुँदै हामीले उहाँको चाहिँ नेतृत्व पङ्क्तिलाई बुझाउन हामी सफल भयौँ र उहाँहरूले चाहिँ खोकना बुङमुटी जस्तो सम्पदा बस्तीलाई बचाएर यो चाहिँ फास्ट्याग ल्याउनु पर्छ भनेर चाहिँ पूर्व अब हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू बाबुराम भट्टराईले संसदमै बोलिदिएको अवस्था छ। भनेपछि यसरी हामीले चाहिँ एकबद्धता लिँदै गइराखेको। अर्को चाहिँ नेपाली काङ्ग्रेसको लिन खोज्यौँ, नेपाली काङ्ग्रेसको चाहिँ व्यक्ति व्यक्तिको रूपमा मात्रै अगाडि बढाएको अवस्था छ र उहाँहरूले चाहिँ पूर्ण रूपमा यस्तै भनेर भन्न सकेको अवस्था छैन। हो, खोकना बुङमुटी बचाउनु पर्छ भनेर बोलिदिने, तर आन्दोलनमा त्यति साथ दिएको अवस्था छैन र उहाँलाई पनि हामीले नेतृत्व तहलाई चाहिँ अहिले चाहिँ हामीले प्रयास गरिरहेका छौँ। यो उपत्यका बच्याउनु मात्रै यहाँ चाहिँ हामी बस्न पाउँछौँ र तपाईँहरू चाहिँ नेवारी समुदायको भएर पनि पार्टीले तपाईँलाई चाहिँ भोलि हाम्रो ठाठोलो छ भने मात्रै तपाईँहरूलाई चाहिँ अस्तित्वमा चाहिँ यहाँ तपाईँ भन्नुहुन्छ, होइन भने भोलिदेखि हराएको दिन जुन दिन हाम्रो ठाठोलो सकिन्छ त्यस दिनपछि यो कसैले समाउनु छैन भन्ने खालको हामीले चाहिँ आवाजहरू राखेर उहाँलाई चाहिँ एउटा अगाडि बढाउन हामी प्रयास गरिरहेका छौँ। त्यसै गरी नेकपासँग पनि हामी चाहिँ एकदमै यो जुन हाम्रो सांसद अहिले चाहिँ जुन वडा अध्यक्षदेखि लिएर यहाँको चाहिँ अब हाम्रो चाहिँ सांसद यो सङ्घीय सांसद प्रदेश सांसदहरू सबैसँग हामीले चाहिँ त्यति लबिङमा गइरहेको छौँ। यसरी हामीले चाहिँ एउटा यो जुन पोलिटिकल हिसाबले ल्याउन खोजेका छौँ भने हामीले यो आन्दोलनको सुरु दिनदेखि नै हामीले चाहिँ यो काठमाडौँमा जो नेतृत्व वर्गमा आइराख्नु भएको छ, एउटा चाहिँ डाक्टर महेशमान सिंह श्रेष्ठजी हुनुहुन्छ, उहाँसँग हामी निरन्तर हामी चाहिँ यो अब यो खोकनाको समस्या मात्रै होइन, काठमाडौँ उपत्यकाको समस्याको लागि चाहिँ हाम्रो एकजुट हुनु पर्यो भन्ने खालको आवाज सहित उहाँले चाहिँ हामीले राखिरहेका छौँ र हाम्रो आन्दोलनमा निरन्तर साथ दिइराख्नु भएको छ। त्यसै हलि नेवाः गुठीको शान्ति प्रकाश श्रेष्ठज्यू हुनुहुन्छ, उहाँसँग सल्लाह नगरिकन हामीले कुनै पनि मुभमेन्ट अगाडि बढाएको छैन, उहाँको पूर्ण रूपमा सपोर्ट भइरहेको अवस्था छ र भोलि चाहिँ प्रयोग खण्डमा उहाँ आफै पनि यो हरेक कार्यक्रममा आइराख्नु भएको छ। त्यसै गरी यहाँका चाहिँ हाम्रो चाहिँ यो उहाँले चाहिँ अगाडि बढिराख्नु भएको छ। उहाँहरूको चाहिँ हाम्रो चाहिँ यो सुमन सामीदेखि लिएर हामीले चाहिँ भक्तपुरको चाहिँ यो हाम्रो साथीहरू हुनुहुन्छ, यहाँ ललितपुरको चाहिँ संयोजकको रूपमा अहिले अशोक महर्जनजी हुनुहुन्छ। यसै सबैलाई हामीले समेटेर यसमा चाहिँ हामीले कुनै पनि मुभमेन्टको लागि चाहिँ हामीले अगाडि अग्रिम रूपमा हामीले चाहिँ सल्लाह गरेर समेट्न खोजेर हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी यहाँ चाहिँ यो नेवाः देय् दबू हाम्रो नरेश ताम्राकारज्यूसँग चाहिँ उहाँकै हाम्रो चाहिँ मुख्यालयमा यो कार्यालयमा हाम्रो मुख्य मुख्य कार्यक्रम गर्नको लागि चाहिँ उहाँकै त्यहाँ चाहिँ हामीले छलफल गरेर यसलाई चाहिँ व्यापकता दिनलाई चाहिँ हामीले चाहिँ खोजिरहेका छौँ। यो एउटा चाहिँ खोकना बुङमुटीको इस्युलाई लिएर हामी खोकना बुङमती मात्र होइन, अब उपत्यका बचाउनुपर्छ, यसको लागि चाहिँ नेतृत्व नेवाः देय् दबूले चाहिँ गर्नुपर्छ है। यहाँनिर चाहिँ ज्यापु समाजदेखि लिएर जातीय सङ्घ संस्था हाम्रो चाहिँ शेष समाजदेखि सबै छ। त्यस अर्थमा हामी यो अहिले हामी आजको दिनसम्म हामीले चाहिँ यो हाम्रो नेवाः देय् दबूसँग पूर्ण रूपमा हामी चाहिँ सहकार्यमा अगाडि बढिरहेको अवस्थामा उहाँको पनि र ठिक छ, खोकनाको कुरामा खोकनाले नेतृत्व गरोस्, पशुपतिको कुरामा पशुपतिले नेतृत्व गरोस्, तर हामी पछाडि छौँ है, हामी पूर्ण रूपमा साथ दिन तयार छौँ भन्ने खालको उहाँको आवाजहरू आइरहेको अवस्था छ। यसै गरी हामीले चाहिँ यो जुन अहिलेको चाहिँ अभियन्ताको रूपमा आइरहेका हाम्रो चाहिँ यादवलाल कायस्थदेखि लिएर गणपतिलाल श्रेष्ठदेखि लिएर यतातिरको चाहिँ हाम्रो चाहिँ अनिस वैद्यदेखि लिएर यो निरज बाँडेदेखि लिएर यो कृष्ण गोपाल भायो हर्सिद्धिबाटदेखि लिएर सम्पूर्ण अहिले अभियन्ताहरूसँग हामी डे बाई डे जस्तै हामी टचमा बसेर हामीले चाहिँ एउटा चाहिँ सङ्गठित भएर अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ यो खोकना जनसरोकार समितिको एउटा अध्यक्षको नाताले मैले व्यक्तिगत रूपमा चाहिँ यो फोनबाट कन्ट्याक्ट गरेर हुन्छ कि हामी मिटिङबाट गएर हुन्छ कि यसो गरिरहेका छौँ। र यसलाई चाहिँ जुन लाहोर निपले पनि एउटा चाहिँ राम्रो एउटा चाहिँ कोअर्डिनेसन गरिरहेको अवस्था छ। लाहोर निपबाट चाहिँ जुन शङ्कर लिम्बूजीले उहाँले कानुनी हिसाबले हामीले सर्वोच्च अदालतमा चाहिँ मुद्दा राख्नलाई पनि उहाँले हामीले साथ दिइराख्नु भएको छ र सबैलाई एक ठाउँमा ल्याउनु उहाँले पनि प्रयास गरिरहनु भएको छ। भने एउटा चाहिँ अग्रज रूपमा पत्रकारको रूपमा चाहिँ अलिक अनुभवी हाम्रो श्रीकृष्ण महर्जनज्यू, उहाँले पनि धेरै कुरालाई उहाँको चाहिँ आफ्नो क्षमता अनुसारको उहाँको भूमिका उहाँले खोजिरहनु भएको छ। र हामीले अहिलेको पछिल्लो अवस्थामा हामीले चाहिँ एउटा यो राजनीतिक रूपमा चाहिँ अहिले नेकपाको सरकार भएको हुनाले चाहिँ नेकपासँग अलिकति नजिक भएको हो कि भएको हिसाबले पनि एउटा चाहिँ हामीले यो हाम्रो मल्ल के सुन्दरज्यूसँग पनि त्यत्तिकै हामीले चाहिँ सहकार्य गरिराख्नु राखेका छौँ। जस्तो कि उहाँको चाहिँ घरमा अस्ति लगभग चाहिँ 8-10 दिन अगाडि मात्रै कृष्ण गोपाल श्रेष्ठ उहाँ चाहिँ माननीय मन्त्रीज्यू भइसकेपछि उहाँको घरमा चाहिँ अब एउटा सल्लाहको लागि जानुभएको कुरा सुन्ने पनि र त्यसपछि पनि उहाँले पनि मन्त्रीज्यूलाई पनि भनिरहेको कुराहरू हामीलाई जानकारी आइरहेको छ। मैले चाहिँ प्रत्यक्ष रूपमा फोनबाट हाम्रो कुरा नै भइरहेको छ। यसरी चाहिँ यहाँका यो जुन सङ्घीय सांसदहरूलाई चाहिँ समेट्नको लागि चाहिँ उहाँको पनि भूमिकाहरू अगाडि बढिरहेको छ। र यसरी हामीले जति पनि नेवाःहरूको अग्रज रूपमा चाहिँ आइराख्नु भएको छ र अहिले पछिल्लो अवस्थामा जस्तै यो गङ्गाबहादुर हाम्रो चाहिँ यो अहिले नेमकोलजी हुनुहुन्छ, यसरी हाम्रो चाहिँ यो जुन सिजन श्रेष्ठजी हाम्रो अमेरिकामा हुनुहुन्छ, उहाँले पनि एउटा चाहिँ सक्दो उहाँले चाहिँ अहिले सहयोग गर्न खोजिराख्नु भएको अवस्था हामीले पाइरहेका छौँ। त्यसै गरी जो जहाँ छ अहिले हामीले यो नरेश नेवाःको रूपमा अहिले चाहिँ इजरायलमा हुनुहुन्छ। यसरी सबैसँग हाम्रो चाहिँ निरन्तर हाम्रो चाहिँ एउटा सहकार्यमा अगाडि बढिरहेको अवस्थामा एक प्रकारले हामीले चाहिँ एउटा जनसरोकार समिति नितान्त एउटा खोकनासँग रिलेटेड यो फास्ट्यागसँग रिलेटेड हामी काम गरिरहेको भए तापनि अब यो खोकना मात्र होइन, यो उपत्यकाकै समस्या भएको हुने भएको हुनाले सकेसम्म हामीले चाहिँ सबैलाई एक ठाउँमा ल्याउन खोजेका छौँ। यसको लागि चाहिँ हामीले आवश्यक भएको खण्डमा म आफू स्वयं पनि ज्यापु महागुठीको खोकना चाहिँ गाँ कमिटीको चाहिँ अध्यक्ष भएको हुनाले चाहिँ मैले ज्यापु महागुठीलाई पनि मैले चाहिँ झकझगाउन खोजिरहेका छौँ। तर दुःखको कुरा के हो भने खोकना 100% ज्यापुहरू बसेको ठाउँमा ज्यापु महागुठीको चाहिँ एउटा सानो प्रोग्राम राख्दाखेरि हजारौँ दसौँ हजार मान्छे जम्मा गर्न सक्ने, तर उहाँहरू चाहिँ किन उठेको छैन थाहा छैन। उहाँहरूको चाहिँ एउटा पार्टीगत रूपमा चाहिँ एउटा चाहिँ गएको हो कि या केमा गएको हो थाहा छैन। तर खोकनाका ज्यापुहरू सकिँदै गर्दाखेरि काम नआउने ज्यापु महागुठीको औचित्य के हो र भनेर हामीले चाहिँ आवाज उठाइरहेका छौँ। अहिले हामीले चाहिँ त्यसो आवाज उठाइसकेको छौँ। यसै गरी ज्यापु समाजलाई पनि हामीले चाहिँ चन्द्र महर्जनज्यूसँग मैले चाहिँ लगभग मेरो व्यक्तिगत रूपमा पनि धेरै नजिक भएको हुनाले उहाँसँग धेरै नै सहकारी अहिले चाहिँ कुराहरू भइरहेको छ। र ज्यापु समाजले एउटा चाहिँ कानुनी हिसाबले हरेक हिसाबले उहाँले चाहिँ यो सोचेर चाहिँ मात्रै अगाडि बढिने अवस्था भएको हुनाले चाहिँ हुन त समग्र नेवारहरू सकेको अवस्थामा कानुनी कुरा खोज्ने होइन, समग्र खोकना नै यो अहिले नष्ट हुने अवस्थामा उहाँहरूले चाहिँ धेरै विधिका कुराहरू गर्ने होइन, उहाँले चाहिँ स्वस्फूर्त रूपमा हामीले सपोर्ट गर्नुपर्ने थियो। त्यस बावजुद पनि उहाँले माग्नु भएका डकुमेन्टहरू हामीले दिइरहेका छौँ। यसरी एक प्रकारले चाहिँ जति पनि अहिले अभियानको रूपमा आइरहनु पर्छ सबैलाई हामीले समेटिरहेका छौँ। यति भन्दा पनि अर्को कुरा मैले चाहिँ अलिकति नेपाली सेनाबाट चाहिँ हामीलाई भएको चाहिँ एउटा सानो अत्याचारको कुरालाई चाहिँ मैले चाहिँ एउटा तपाईँलाई चाहिँ फेरि प्रस्तुतिको रूपमा राख्न खोजेँ, किनभने यो यसमा चाहिँ मैले अलिकति यो जुन नीतिगत रूपमा चाहिँ भर्खरै कानुनीको कुरा आएको हुनाले चाहिँ कानुनी रूपमा हामी कसरी अगाडि बढाएको छौँ भन्ने कुरामा पनि गऱ्यौँ। हामीले खोकनाको चाहिँ जुन नेपाली सेनाबाट हामीलाई चाहिँ टुटफुट गर्ने, हामी बिचमा चाहिँ भाइचारा बिच फुटाउने, हामीलाई चाहिँ जुटाउने कामहरूमा उहाँको अनुसन्धानै त्यसमा भएको हामीले पायौँ। त्यसको प्रमाणको रूपमा के पायौँ भनेदेखि जस्तै हामीले चाहिँ यहाँ धेरै हामीले विरोध गऱ्यौँ र 2000 यो 74 साल 11 महिना 51 गते चाहिँ हामीलाई चाहिँ यसरी वडा कार्यालय चाहिँ नेपाली सेनाले चाहिँ एउटा चाहिँ हामीले के भनेको छ भने त्यतिखेर हामीले ठुलो एउटा चाहिँ हामीले आन्दोलन गऱ्यौँ र त्यहाँ यहाँ कुनै पनि हालतमा काम नगाउने भनिसकेपछि नेपाली सेनाले एउटा पत्र के पठाएको छ भने वडा कार्यालयमा तपाईँहरूसँग सहमति नभइकन कुनै पनि कार्य गर्ने छैन भनेर यो पठाएको छ नेपाली सेनाले। यस्तो खालको पत्रहरू हामीसँग छ, तर नेपाली सेनाले यो कुरालाई चाहिँ उनीहरूले पालना गरेको छैन। नेपाली सेनाले सधैँभरि चाहिँ यहाँ चाहिँ हामीले के भन्थ्यो भने खोकनाका चाहिँ जम्मै किसानहरूले चाहिँ पैसा लिइसकेको छ भनेर बोल्छ। तर यहाँ चाहिँ यो चाहिँ हामीले चाहिँ नेपाली सेनाकै एउटा चाहिँ नेपाल सरकारकै यो छाप भएको यहाँ चाहिँ हामीले चाहिँ तपाईँलाई म के प्रमाण दिँदैछु भने जम्मा अस्ति नेपाली सेनाले चाहिँ खोकना र बुङमती गरेर जम्मा चाहिँ 64 रोपनी जग्गा मात्रै अहिले पैसा लिएको छ, बाँकी त्यहाँनिर चाहिँ हजारौँ रोपनी जग्गाको पैसा कुनै पनि लिएको छैन। र त्यहाँका चाहिँ यो 450 रोपनीभन्दा बढी जग्गा चाहिँ गुठीमा पर्ने र कुनै कुनै गुठीको त कुनै प्रमाण पनि नहुने भएको हुनाले चाहिँ यो समस्याको विषयवस्तु हो भनेर उहाँले पत्रकार सम्मेलन गरेर नै बोलेको अवस्था छ। र पनि अहिले चाहिँ पाएको खण्डमा गोरखापत्रमा यो खोकनाको सबै पैसाहरू लिइसकेको छ भनेर लेख्न उनीहरू तयार छन्। हिजो अस्ति मात्र पनि मैले गोरखापत्रमा सत्य पत्रिका हेर्दै गर्दाखेरि यो सबै यो फास्ट्यागको चाहिँ 88% काम सक्यो भनेर लेख्ने, अनि पछाडि पछाडमा गएर यो सम्म जग्गाको मात्र भनिदिने, यसरी गरेर एकदमै जनताहरूलाई चाहिँ झुकाउन खोजिरहेको अवस्था छ। भनेदेखि अर्को कुरा के हो भनेदेखि हामीले चाहिँ धेरै आन्दोलन गऱ्यौँ, धेरै सङ्घर्ष गर्दाखेरि एउटा चाहिँ नेपाली सेनाको मुख्यालयमै विभिन्न परियोजनाका चाहिँ यो प्रमुखहरू सबैको चाहिँ यो उपस्थितिमा उहाँले 10 बुँदे सम्झौता यो जुन निर्णय गरेर यो फास्टाको 0 किलोमिटर चाहिँ फर्स्ट जोनमा राख्ने भनेर निर्णय गरिसकेको छ। यो चाहिँ 2075 साल 1 महिना 18 गतेको निर्णय हो। यो निर्णय गरियो। यो कहाँ भने यो नेपाली सेनाका चाहिँ अहिले जज साहब भरत बहादुर खड्काले चाहिँ उहाँको यो ह्यान्डराइटिङ हो। र त्यहाँ चाहिँ त्यतिखेर चाहिँ योगेन्द्र खान भन्ने चाहिँ हाम्रो चाहिँ यो फास्ट्याग आयोजनाको प्रमुख हुनुहुन्छ, उहाँको यहाँ सिग्नेचर छ, यो सिग्नेचर छ। उहाँहरूको सबैको उपस्थितिमा यो चाहिँ माननीय पम्फा भूषाल जुन चाहिँ अहिले हाम्रो खोकना बुङमतीबाट चुनिएर जानुभएको सङ्घीय सांसद हुनुहुन्छ, उहाँको अध्यक्षतामा बैठक बसेको छ। यसरी चाहिँ बैठक बसेर उहाँले चाहिँ यो 10 बुँदे सहमति गर्नुभएको छ। यो चाहिँ खोकना बुङमतीलाई बचाएर यो चाहिँ अहिले फर्स्ट जोनमा राख्ने र फर्स्ट जोन राखेर यो यहाँ भएका चाहिँ जग्गाहरू चाहिँ मुआब्जा लिइसकेको जग्गाहरू पनि फिर्ता गर्ने सम्मको यहाँ चाहिँ यो चाहिँ हाइटेन्सन लाइन कसरी लाने हो, कसरी म्यानेजमेन्ट गर्ने, आउटर रिङ रोड कसरी गर्ने भन्ने कुरा सबै कुराहरू यो निर्णय भइसकेपछि पनि उहाँहरूले यो निर्णय भएको मसी नसुक्दै नसुक्दै एकै हप्तामा उहाँहरूले हाम्रो यो कुरा विषयमा हामीले थाहा छैन, जानकारी छैन र यो हामीले गर्नु खोजेको कुरा पनि होइन, कसले के के निर्णय गर्यो थाहा छैन भनेर नेपाली सेनाले यसरी बोल्यो। भनेपछि नेपाली सेना जस्तो संस्थाले यसरी मनपरी ढङ्गले चाहिँ यहाँ हाम्रो चाहिँ वडा कार्यालयमा चाहिँ हामीले आन्दोलन गर्यो भनेदेखि जनतालाई जवाफ दिनको लागि चाहिँ यहाँ हाम्रो चाहिँ आन्दोलन रोक्नको लागि चाहिँ यहाँ केही पनि काम नगर्ने, तपाईँहरू सहमत नगरिकन भनेर पत्र पनि पठाउने, आफ्नै ठाउँमा चाहिँ निर्णय पनि गर्नेदेखि लिएर अनि उनीहरूले चाहिँ सबै झुटो कुरा पनि बोलिदिने, यहाँको सबै मान्छेहरूले चाहिँ यो पैसा लिइसकेको छ भनेर पनि बोलिदिने। भनेपछि यसरी चाहिँ प्रस्तुत हुने गर्दाखेरि हामीले राज्यलाई राज्यको रूपमा पाइरहेको छैन। हाम्रो चाहिँ यो नेपालभित्र पनि नेपाली सेना हाम्रो दुश्मन हो कि हाम्रो घरबार नै खोज्ने चाहिँ एउटा चाहिँ निकाय कसरी भयो भने हामी अचम्ममा छौँ। त्यस अर्थमा पनि अब समग्र यो आवाजलाई चाहिँ आवाज उठाउने भनेको किनभने नेपालमा एउटा चाहिँ प्रथा के पनि छ भने यो ब्राह्मणवादमा उनीहरूलाई चाहिँ पैसा चाहियो भने, उनीहरूलाई खाट चाहियो भने मरेपछि खाट दान गर्नुपर्छ भन्ने खाल भनेपछि उनीहरूले खाटै पाउने, उसले माटो दान गर्छ भने दान गर्नुपर्छ भनेपछि मान्छेले जग्गै दान दिने, यसै गरी हाम्रो ठाउँ नै उनीहरूले चाहिँ अब खोज्ने कामहरू आइरहेको अवस्था छ। यो कानुन भन्दा पनि यो चाहिँ फरक ढङ्गले चाहिँ यो प्रस्तुत भइरहेको अवस्था छ। दुःखको कुरा यही हो। धन्यवाद।
एको एको सुभाय्। म फेरि पनि अतिथिज्यूहरूको प्रश्नलाई लिन गइरहेको छु। अघि मैले ह्यान्ड राइज गरेको देखिरहेको थिएँ। ज्ञानेन्द्र बज्राचार्यज्यू, उहाँलाई आफ्नो परिचयको साथमा आफ्नो जिज्ञासा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने हामी परिचित हुन सक्छौँ, आफ्नो परिचय कहाँबाट बोल्दै हुनुहुन्छ होइन, त्यस्तो भयो भने अलिकति सबैलाई चिन्नको लागि पनि सहज हुन्थ्यो भनेर सबैजनालाई आफ्नो जिज्ञासा राख्दाखेरि छोटो परिचयको साथमा राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेको समय
हस् हुन्छ,
हजुर
मेरो पालो हो अब। ल, सबैलाई मेरो हृदयदेखिको धेरै धेरै न्यानो अभिवादन टक्राउन चाहन्छु।
हजुर हजुर गर्नुहोला।
अब यो परिचयको सम्बन्धमा म ज्ञानेन्द्र रत्न बज्राचार्य, म महानगरपालिकाको एकजना अधिकृत, लेखा अधिकृत हो। त्यहाँ अहिलेसम्म काम गरिरहेको छु भन्नु पर्यो, 22 वर्ष बितिसकेको छ। यो भर्चुअल कार्यक्रममा प्रायःजसो हलिं नेवाः गुथिको कार्यक्रममा म उपस्थित हुने गरेको छु र आजको कार्यक्रम एकदम रमाइलो लाग्छ र सिरियस पनि भएको छु र यति धेरै आन्दोलनरत रहँदाखेरि पनि समस्या समाधान हुन सकिरहेको छैन र उहाँ नेपाल डंगोलज्यूले यति धेरै डिटेल बताइसक्नु भएको छ, अब प्रश्न त छैन भन्नुपर्छ। तैपनि मलाई के लाग्छ भनेदेखि मुद्दा अदालतमा गएको छ भन्यो, तर अदालतको मुद्दामा अन्तरिम आदेश जारी भएको छ कि छैन, नभएकै कारणले यो लफडा चलिरहेको हो कि? र अर्को कुरो एउटा के छ भनेदेखि चाहिँ मुआब्जा त्यहाँ दिने भनेर निर्णय गरिसकेको रहेछ, तर मुआब्जा कसले लिइसकेको छ र कसले लिएको छैन, साँच्चैकै कसैले पनि लिएको छैन कि अथवा कसै कसैले लिइसकेको हो कि, त्यही भएर यो लफडा अगाडि बढिरहेको हो कि? लिने हो भने सबैले लिनु पर्यो, नलिने हो भनेदेखि कसैले पनि लिनु भएन। अब कसैले लिने कसैले नलिने हुँदाखेरि यो आन्दोलन अब तुइनेवाला जस्तो पनि देखिया छ होइन। त्यसै कारणले यो मैले दुईटा प्रश्नको उत्तर तपाईँहरू मार्फत आओस् भनेर यति भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।
यक्व यक्व सुभाय् प्रश्नको लागि। यो प्रश्नको टिप्पणी गरिदिनुको लागि अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै म अर्को पनि प्रश्न लिन गइरहेको छु। यतिखेर मैले ह्यान्ड राइजको सङ्केत गरेको देखेको छु। पशुपति तुलाधरज्यू, यहाँलाई आफ्नो जिज्ञासा राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुभाय्।
ज्वजलपा सबैलाई, सुन्नु भएको छ?
हजुर हजुर, सुनिरहेको छु।
हजुर। अब मेरो परिचय पशुपति तुलाधर, म नेपाल डंगोलको छिमेकी गाउँ हैन, गाविस बुङ्गमतीवासी हुँ र यो फास्ट ट्र्याक र अन्य योजनाको पीडित, अझ भन्ने हो भने यो हाम्रो रातो मच्छिन्द्रनाथ अरू विभिन्न संस्कृति सम्पदाको एउटा शुभचिन्तक भनौँ। अब यसमा चाहिँ लगभग मैले अस्ति हाम्रो विद्या श्रेष्ठसँग पनि तपाईँहरूको पहलमा चाहिँ म यसो हेरेको थिएँ, मैले पार्टिसिपेट भएको थिएँ। यो कुरामा चाहिँ लगभग मैले भन्नुपर्दाखेरि भर्खर पनि एकजना हाम्रो ब्रजाचार्य सर चाहिँ नगरपालिकामा हुनुहुन्छ, उहाँले त्यो कुरा राखेको मैले सुने। लगभग के भने चाहिँ मेरो एनालाइसिस, मेरो एउटा उसमा चाहिँ के छ भनेपछि लगभग हामीले एउटा नेवाको बारेमा चाहिँ नेवा संस्कृति सम्पदा यो हाम्रो चिज चाहिँ नेवाको मात्र मात्र हुँदैन, एक यो चाहिँ सारा नेपाली, अझ भन्ने हो भने विश्व सम्पदा हो। मेरो त्यो एउटा कुरा हो। अर्को कुरा के भने चाहिँ अब नेपालको कन्टेक्स्टमा, अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने हुन त म पनि यो दुई तिहाईको सरकार केपी ओलीको सरकारलाई एउटा अरू सरकारसँग वाजित आजित भएर चाहिँ यसले केही गर्छ कि भनेर चाहिँ मतलब योगदान दिने मान्छे हुँ। तर अहिले आएर चाहिँ लगभग राधिका शाक्य उहाँको मिसेस जुन छ उहाँ नेवानी हुनुहुन्छ होइन, उहाँले सबै यो रातो मच्छिन्द्रनाथको ललितपुरको कल्चर यो सबै कुराहरू उहाँलाई थाहा छ। त्यस भएर यो अहिलेको जुन म नेकपा भन्दिनँ, नेकपा भित्रको सरकार चलाएको मान्छेलाई यो गरेर यो आन्दोलन, यो के के दबाब, यो मुद्दा, इभन सर्वोच्च अदालतले यो हाम्रो हक हितको लागि मुद्दा फैसला गर्यो भने उहाँहरू मान्नेवाला छैन, मेरो आफ्नो एनालाइसिस। त्यो भएर चाहिँ के भने चाहिँ मैले उदाहरण दिन्छु, के भने चाहिँ एउटा घरमा चाहिँ एकजना एकदम छोरो बदमास भयो, बाबुआमालाई पिट्यो, दुनियाँ श्रीमती छोराछोरीलाई पिट्यो भने चाहिँ छिमेकी आएर चाहिँ त्यहाँ छिनोपानो गर्छ, उसलाई चाहिँ त्यहाँ कब्जा गर्छ, त्यहाँ उसलाई चाहिँ लाचार बनाउँछ। त्यो भएर मैले वर्ल्ड नेवा अर्गनाइजेसन जुन तपाईँहरू मतलब एकदम लागिराख्नु भएको छ, हाम्रो नेपालको लागि पनि ऊ गरिराख्नु भएको छ, त्यो एकदम तपाईँहरूलाई धन्यवाद। तर मैले चाहिँ एउटा के मतलब एक्सपेक्ट गर्छु भने चाहिँ लगभग मैले यो पार्टिसिपेन्ट पनि हेरेँ, लगभग वर्ल्ड नेवा अर्गनाइजेसनमा पहिले नेवा पुचः के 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 केमा चाहिँ अब इभन मेरो रिलेटिभ्सहरू पनि छ, इभन दीपक राम डंगोल बोस्टनमा चाहिँ खोकनावासी नै हुनुहुन्छ। तर के भने चाहिँ वर्ल्ड नेवा अर्गनाइजेसनको मैले यो कम्प्लेन गरेको होइन, के भने चाहिँ एउटा सक्रियता अझ बढोस्, हामी एक्सपेक्ट गर्छौँ। के भने चाहिँ अब लगभग आइएलओको कन्ट्री डाइरेक्टर, युनेस्को कन्ट्री डाइरेक्टरले यो सरकारलाई दबाब दिइसक्यो यहाँ, तर मान्नेवाला छैन।
तर के भने चाहिँ युएनड्रिपको कुरा, ILO 169 को कुरा, अझ भन्ने हो भने जेनेभामा चाहिँ जुन मुद्दा राखेको छ त्यसमा चाहिँ सरकारलाई, प्रधानमन्त्रीलाई स्वयं पत्र आए पनि ऊ लाचार भएर उसलाई मतलबै छैन, उसलाई के पनि छैन, एनी how पैसा कमाऊ। यहाँ चाहिँ मुख्य प्रोजेक्ट त्यही हो। त्यो भएर त्यो कारणले हाम्रो नेवाः अझ काठमाडौँको सिभिलाइजेसन, अझ यहाँको सम्पदा यो सबै चाहिँ हेरिते। अब हाम्रै फास्ट ट्र्याकको कुरा, अरू परियोजनाको कुरा भन्ने हो भने हामीले उठाइरहेको कुरा चाहिँ के भने चाहिँ एकदम डिपिआरको कुरा अघि नेपाल डंगोलजीले उठाउनु भयो। डिपिआर त 2076 सालमा मात्र पास गर्यो, जुन कि 2072 सालमा त्यहाँ सबै कुरा चाहिँ एउटा जग्गा अधिकरण गर्यो, आफू मन परी गर्यो। जुन कुनै इन्डिजिनियस पिपुल, हामी जनजाति, हामी नेवाः जनजातिको चाहिँ स्वीकृति बिना, हामीसँग सरसल्लाह बिना चाहिँ उनीहरूले मन परी गर्यो, तर के पनि भएन। अब चारवटा सुरक्षा निकाय चाहिँ हामीलाई पेलिरहेको छ। अब लगभग मेरो एक्सपेक्टेसन के छ भने चाहिँ हामी यहाँबाट गर्नुपर्ने चिज चाहिँ गर्छौँ। अघि विभिन्न अभियन्ता, विभिन्न पार्टी, त्यो चाहिँ मतलब एउटा संस्कृति सम्पदा, अझ भन्ने हो भने देशको पहिचान, अझ नेवाःको पहिचान, अझ भन्ने हो भने राजनीतिक अभियान भनेर यो शीर्षक राखेको छ, खुसी ला। लगभग मेरो एक्सपेक्टेसन के छ भने चाहिँ 169 उल्लङ्घन गर्दाखेरि पनि, युएनड्रिप उल्लङ्घन गर्दाखेरि पनि, जेनेभाबाट प्रधानमन्त्री स्वयंलाई पत्राचार गर्दाखेरि पनि ऊ चाहिँ न लाज भएको न इज्जत भएको कामै छैन। त्यो भएर ऊ बौला जस्तो मान्छेलाई चाहिँ तपाईँहरू त्यहाँको एम्बेसी होस्, त्यहाँको युएन होस्, अमेरिकामा भएको जस्तै न्युयोर्कको मान्छेहरू यदि छ भने, अरू जेनेभामा भएको कोही मान्छेहरू छ भने चाहिँ त्यसरी त्यसरी प्रेसर क्रिएट गर्नुहोस्। अर्को चाहिँ तपाईँहरूले सक्ने सहयोग त गरिराख्नु भएको छ, त्यो चाहिँ अलिकति बढाइदिनुहोस्। यहाँको प्रधानमन्त्रीलाई झुक्न, यहाँको यो फटाहरूलाई झुक्न चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ लाज मान्ने बनाइदिनुहोस् भन्ने चाहिँ मेरो एक्सपेक्टेसन। र यो विशेष प्रमुख अतिथि नेपाल डंगोल भएको कारणले अरू अरू ठाउँमा चाहिँ लाग्नु पनि पर्छ, तर यसमा पनि उहाँको ध्यान जाओस् भन्ने चाहिँ मेरो कामना छ। यति नै हो। हस्, धन्यवाद।
यक्व यक्व सुभाय् प्रश्न राख्नुभएको, जिज्ञासा राख्नुभएकोमा। अब म उहाँहरूको जिज्ञासा र प्रश्नको जवाफ दिनको लागि म प्रमुख अतिथिज्यूलाई अहिलेको समय दिन चाहन्छु। अगाडि।
धन्यवाद हाम्रो मनोज श्रेष्ठज्यूलाई। मैले अघि नै हाम्रो डाक्टर सन्तवीर सिंह तुलाधरज्यूले युकेबाट चाहिँ उहाँले जुन राख्नुभएको एउटा आर्थिक पक्षको विषयमा पहिला समेट्न चाहेँ। उहाँले आर्थिक पक्ष कसरी भइरहेछ भन्ने कुरामा अहिलेको हिसाबले चाहिँ एउटा अब हाम्रो चाहिँ नेपालभित्रको कुराहरू के छ भनेर तपाईँले पनि बुझ्नु भएको सबै कुरा छ। हामीले आन्दोलनलाई चाहिँ हामीले एउटा कमिटीमा हामी दिनरात खट्ने पनि र आफैले जति सक्छ त्यति राखेर हामीले एउटा सीमित कमिटीभित्रको चाहिँ 10-12 जनाले हामीले जति सक्छ पैसा दिएर नै हामीले खर्च गरेर हामीले यसरी आर्थिकलाई म्यानेजमेन्ट गरेका छौँ। र नेपालभित्र हामीले कुनै पनि संस्था निकायसँग एक पैसा कुनै पनि लिएको पनि छैन। र अहिले चाहिँ कुनै पैसाको कुरा आउने बित्तिकै फेरि हाम्रो चाहिँ हरेक कुराहरू आउने भएको हुनाले चाहिँ हामीले सके जति सबैभन्दा ठुलो जिम्मेवारी म अध्यक्ष भएको हुनाले मैले नै लिनुपर्ने अवस्था र हाम्रो चाहिँ साथीहरूसँग जे जति छ त्यो गरेर हामी अगाडि बढिरहेको। र हाम्रो चाहिँ अहिले एउटा हाम्रो चाहिँ यो आर्थिक पक्षलाई चाहिँ हामीले केही कुराहरू राख्दाखेरि हाम्रो वर्ल्ड नेवाः अर्गनाइजेसनको हाम्रो नेपाल च्याप्टर हाम्रो सुरेन्द्र मान शाक्यज्यूको चाहिँ पहलमा चाहिँ एउटा हाम्रो चाहिँ त्यहाँबाट $300 रुपियाँ चाहिँ हाम्रो हिजो अस्ति मात्रै यो एक हप्ता अगाडि मात्रै हामीले केही चाहिँ समस्या पर्यो भने हामीलाई चाहिँ यो पैसाहरू हामीले चाहिँ अहिले चाहिँ एकत्रित गर्न खोजिरहेको छौँ। किनभने यो आन्दोलनको परिस्थिति हेर्दाखेरि यो आन्दोलनको चाहिँ अब मुभमेन्ट हामीले चाहिँ ठुल्ठुलो मुभमेन्ट नै गर्नुपर्ने अवस्था आएको छ। कमसेकम दसौँ हजार जनाको चाहिँ जनसङ्ख्यालाई चाहिँ हामीले समेटेर हामीले चाहिँ सबैलाई चाहिँ हामीले एक ठाउँमा ल्याएर र चाहिँ सबैलाई यो यसरी चाहिँ दबाब नदिकन नहुने अवस्था भएको हुनाले चाहिँ यस्तो खालको प्रोग्राम गर्दाखेरि अलिकति खर्च पनि लाग्ने रहेछ। र त्यसरी छ। अनि अर्को कुरा के हो भनेदेखि हामीलाई एउटा चाहिँ आन्दोलन गर्दै गर्दाखेरि एउटा चाहिँ सुरक्षा निकायबाट चाहिँ यो जुन समस्या, यो जुन अब प्रहार गर्दाखेरिको अवस्थामा गोली लाग्ने धेरै ठुलो ठुलो समस्या आउँदाखेरि हामीले एउटा के चाहिँ हामीले चाहिँ आशा, हामीले चाहिँ विश्वास दिएका छौँ भनेदेखि हाम्रो यतिका धेरै चाहिँ संसारभरिका चाहिँ हाम्रो नेवाःहरूदेखि लिएर उपत्यकामा पनि थुप्रै व्यापारीहरू छन्, धेरै मान्छेहरू छन्। त्यस्तो अवस्थामा चाहिँ आफ्नो ठाउँबाट सहयोग गर्छ होला भन्ने हामीले एउटा अपेक्षा राखेका छौँ र केही जिम्मेवारी हामी पनि लिइरहेका छौँ। हामीले चाहिँ यता हाम्रो चाहिँ खोकनामा अहिले भन्नुपर्दाखेरि फास्ट्यागले मात्रै 1500 रोपनी जग्गा जाने गर्दाखेरि आनाको 20 लाख पर्ने जग्गा 1500 रोपनीको भाउ कति होला? त्यस अर्थमा पनि हामीले चाहिँ यो एउटा ठुलो हामीले चाहिँ अर्बौँ अर्बको चाहिँ हामीले चाहिँ बीसौँ अर्बको हामीले चाहिँ कुर्बान गर्नुपर्ने अवस्था छ। त्यो हाम्रो चाहिँ बाध्यता, त्यो हामीले जोगाउनु नै छ। त्यसको लागि हामीले त जसरी भए पनि म्यानेज गर्ने नै छ।
त्यस बाबत पनि अब जग्गा चाहिँ जग्गा ठाउँमा छ, तर यहाँ चाहिँ हामी आन्दोलनमा लाग्ने र पैसा चाहिँ 1000 रुपियाँ निकाल्न पनि गाह्रो भएका ती किसान परिवार पनि छन्। किनभने हामीले जग्गालाई कहिले पनि यो अर्बौँ अर्बौँ पैसामा हामी तुलना गर्न चाहेनौँ र चाहेको पनि छैन। अहिले पनि हामीले चाहिँ यो फास्ट्याग रोक्नुको कारण पनि त्यही हो। त्यस अर्थमा यो जुन हामीले चाहिँ यो सम्पत्ति बचाउँदै गर्दाखेरि पनि यो आफ्नो हातमा पैसा नहुँदाखेरि 1000 रुपियाँ पनि दिन नसक्ने धेरै परिवारहरू भएको हुनाले पनि हाम्रो यो समस्याहरू आफ्नो ठाउँमा छ। र मैले फेरि पनि के भने भनेदेखि यो हाम्रो चाहिँ ठुलो घटना घटेको खण्डमा हामीले चाहिँ संसारभरिका नेवारहरूले यसलाई बेहोर्ने छ, साथ दिने छ भन्ने आश राखेका छौँ। यसरी हामीले चाहिँ एउटा चाहिँ आकलनमा पनि हामी अगाडि बढाएका छौँ। र अर्को कुरा के भने हामीले यो चाहिँ जुन आन्दोलन गरेको कृषि आन्दोलन हामीले चाहिँ खुरोल फाँटमा गऱ्यौँ। खुरोल फाँटमा न त्यहाँनिर चाहिँ कुनै रेस्टुरेन्ट छ, न घरहरू छ, न खानेकुराहरू छ। त्यही भएको हुनाले चाहिँ त्यहाँ हामीले कुनै पनि प्रोग्राम गर्दाखेरि हामीले चाहिँ एकदमै मिनरल वाटरको हामीले चाहिँ जहिले पनि व्यवस्था गरेकै छौँ। र त्यहाँनिर आउँदाखेरि हामीले चाहिँ लगभग चाहिँ अलिकति पेट पुरै भरेर खुवाउन नसके तापनि हामीले चाहिँ उहाँलाई भोकै हामीले फर्काएका छैनौँ। जति हामीले चाहिँ 200, 400, 1000 जना आयो भने पनि हामीले चाहिँ चाहे त्यो दही चिउरा भनौँ, आलु चिउरा भनौँ, जसरी भए पनि हामीले चाहिँ उहाँलाई खुवाइरहेको अवस्था छ। यसरी चाहिँ हामीले चाहिँ यो आन्दोलन अगाडि बढाएको हुनाले हाम्रो खर्च पनि अगाडि छ नै छ। र त्यसमा पनि हामीले कृषि आन्दोलन गर्ने भन्ने बित्तिकै विवादग्रस्त ठाउँमा चाहिँ हामीले चाहिँ ट्र्याक्टर लगाउनेदेखि लिएर त्यहाँ चाहिँ अलिकति विशेष अब त्यो खर्चहरू त हामीले बढे नै छ। ती कुराहरूलाई हामीले सके जति हामीले अहिले चाहिँ पर्सनल हिसाबले गरिरहेका छौँ। तर अबको दिनमा चाहिँ हामीलाई अलिकति गाह्रै पर्छ जस्तो लागिरहेको छ, किनभने नेपाल सरकारले जुन ढङ्गले प्रस्तुति आइरहेको छ, अहिले हामीले चाहिँ ठुलो जनसङ्ख्यामा ठुलो ठुलो आन्दोलनको मुभमेन्ट हामीले गर्नु पर्दै गर्दाखेरि त्यसलाई चाहिँ हामीले त्यही अनुसारको तयारीमा जानुपर्छ। र त्यसको लागि चाहिँ हामीले चाहिँ अलि आर्थिक रूपमा हामीले चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने खालको हामीले चाहिँ त्यो यसरी हामीले चाहिँ त्यो आकलन गरेर गइरहेका छौँ र यसलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामीले छलफल भइ नै रहेको छ। अनि यो अर्को कुरा चाहिँ अहिले हाम्रो ज्ञानेन्द्र रत्न बज्राचार्यज्यूले चाहिँ जुन दुईटा कुरालाई चाहिँ फोकस गरेर उहाँले जुन कुरा राख्नु भएको छ, त्यही कुरा त हाम्रो चाहिँ अहिले एक प्रकारले चाहिँ हाम्रो चाहिँ पशुपति तुलाधरज्यू, उहाँ हाम्रो चाहिँ बुङमती जनसरोकार समितिको चाहिँ उहाँ एकदमै जिम्मेवार पर्सन पनि हुनुहुन्छ। उहाँले चाहिँ त्यो राखि पनि सक्नु भएको छ जुन सरकारको जुन अब यो कानुनको कुरामा चाहिँ अहिले चाहिँ गोलो बस्तीको चाहिँ यो हाम्रो चाहिँ लोहटीको त उहाँले मुद्दा जितेकै छ नि त, र पनि त्यहाँनिर घरहरू भड्काइदियो। उहाँले 15 मिटरको चाहिँ 14 मिटर, 7-8 मिटर गरेर 14 मिटरको चिन्ह लाएर दुईतिर चाहिँ उहाँले चिन्ह लाउनु भयो र चाहिँ वडा कार्यालयबाट चाहिँ त्यो जुन अब चाइनिज बाटोमा पर्ने चाहिँ जुन जग्गा छोडेर घर बनाएको थियो, तर त्यो घर चाहिँ यो सर्वोच्च अदालतबाट यस्तै अर्डरदेखि लिएर जितेकै थियो नि त, उहाँहरूसँग सबै कागज थियो र पनि त्यहाँनिर चाहिँ 81 गएर चाहिँ हाम्रो चाहिँ अब चाहिँ गाई जात्राको दिनमा चाहिँ मान्छेहरू सबै आफ्नो नखचखकोमा चाहिँ व्यस्त भएको दिनमा गएर घरै फर्काइदियो। नेपाल सरकारले कानुन मानेको अवस्था छैन, कानुनको कुरा के गर्ने त? र पनि हामीले चाहिँ एउटा चाहिँ यो कानुनी प्रक्रियामा पनि हामी अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ सर्वोच्च अदालतमा हामीले चाहिँ त्यहाँ मुद्दा राख्यौँ। मुद्दा दर्ता दर्ज गर्दै गर्दाखेरि हामीले चाहिँ प्रधानमन्त्री कार्यालयदेखि लिएर हामीले चाहिँ वडा कार्यालयसम्मलाई चाहिँ हामीले मुद्दा राख्नुपर्ने अवस्था आयो। 28वटा निकायलाई हामीले चाहिँ मुद्दा राख्यौँ। 28वटा निकायमा चाहिँ सबैभन्दा माथि प्रधानमन्त्री कार्यालय नै आयो। प्रधानमन्त्री कार्यालय आउने बित्तिकै यो नेपाली सेनासँग पनि कुरा आयो। अहिलेसम्म नेपाली सेनालाई कुनै पनि त्यस्तो खालको चाहिँ घटना परिघटनामा चाहिँ उनी इन्भल्भ नभएको हुनाले यो धेरै चुनौतीको विषय पनि आयो। त्यस अर्थमा यो मुद्दाको चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ बहस गर्न खोज्यौँ र बहस गर्दै गर्दाखेरि सुरुमा सबैको चाहिँ जवाफ नआएको, त्यहाँनिर सबै मान्छेहरूलाई चाहिँ एक ठाउँमा चाहिँ यो चाहिँ नआएको अवस्थामा त्यहाँनिर चाहिँ सुनवाई हुँदाखेरि त्यहाँ हामीले यस्तै अर्डर जारी गर्न सकेन। तर यस्तै अर्डरको हामी हक दाबीदार पनि थियौँ, किनभनेदेखि त्यहाँनिर चाहिँ डिपिआरै नभइकन चाहिँ डिपिआर बनाएको थिएन। जुन बेला चाहिँ हामीले चाहिँ यो जुन मुद्दा चाहिँ दर्ज गरेका छौँ त्यो डिपिआर हामीले देख्नु पाएको, अहिलेसम्म हामीले चाहिँ पाएको पनि छैन। भने चाहिँ बिना डिपिआर हाम्रो जग्गा अधिग्रहण गरेको छ भने यो जग्गा चाहिँ अधिग्रहण गरेको चाहिँ यो कानुनी चाहिँ प्रावधान अनुसार छैन, नम्बर 1। यसैले पनि यो चाहिँ हामीले चाहिँ स्टे अर्डर पाउनुपर्ने हो नि, तर सुनवाई भएन, किनभने त्यहाँ प्रधानमन्त्री हाबी थियो र एमनेस्टी इन्टरनेसनलले हिजो अस्तिको चाहिँ रिपोर्टमै भनेको छ नि, संरक्षक को छ, के को संरक्षक हो त भने जस्तै यो कुराले गर्दाखेरि हामीले लिन सकिनँ। एउटा कुरा त्यो छ भने अर्को कुरा के हो भनेदेखि कानुनी हिसाबले पनि हाम्रो चाहिँ यो जग्गा चाहिँ उहाँहरूले चाहिँ थप अधिग्रहण गर्दै गर्दाखेरि नेपालको कानुन अनुसार चाहिँ यो कुनै पनि जग्गा अधिग्रहण गर्नको लागि गृह मन्त्रालयलाई मात्रै अधिकार छ, तर रक्षा मन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा बसेको बैठकको निर्णयले चाहिँ हाम्रो थप जग्गा अधिग्रहण गर्ने चाहिँ यहाँ चाहिँ यो आउँछ। भनेपछि नेपालमा कानुनी प्रावधानहरू भए तापनि कानुन अहिले मान्ने अवस्था छैन र कानुनको हिसाबले चाहिँ मैले चाहिँ यति नै भन्न चाहेँ र हामी चाहिँ जतै पनि यो जुन कानुनप्रति हामी चाहिँ आस्था राख्नै पर्छ। कानुनी राज्य यदि यो अहिलेको चाहिँ जुन सरकारले मानेको छैन भने नै कानुन राज्य हामीले अब अर्को सरकार ल्याएर पनि हामीले पालना गराउनुपर्छ। कानुन राज्य चाहिँ पालना गराएर नै हामीले चाहिँ सुरक्षित हामीले चाहिँ यो जुन हाम्रो चाहिँ उपत्यका हस्तान्तरण गर्ने हामी सक्छौँ जस्तो लाग्छ है। त्यस अर्थमा कानुनको चाहिँ पछि हामी लागिरहेको छौँ। सर्वोच्च अदालतमा हामीले चाहिँ 28 गतेको अहिले पेशी दिएको छ, जसमा चाहिँ अहिले सबैको चाहिँ यहाँ चाहिँ प्रतिवाद भइसकेको अवस्था, त्यो कानुनी कुरामा हामी अगाडि बढेका छौँ। नम्बर 1 त्यो छ भने दोस्रो कुरामा चाहिँ उहाँले चाहिँ मुआवजाको कुरा चाहिँ उहाँले निकाल्नुभयो। मुआवजाको कुरामा चाहिँ म एकजनाले मात्रै यदि मुआवजा लिएको छैन भने पनि यो चाहिँ फास्ट्याग रोक्न पाउनु पर्छ, किनभने म एकजना पनि संविधानको तह मैले नागरिकता लिएर यहाँ चाहिँ नेपाली भएर जन्मेको छु। त्यस कारणले गर्दाखेरि मेरो अधिकार हनन गरेर कुनै पनि बाटो यहाँ ल्याउनु पाउनु सक्नुहुन्न नेपाल सरकारले। यो कुरा चाहिँ नेपाल सरकारले हेक्का राख्नुपर्छ। यहाँ हामीले भनेका छौँ 1500 रोपनी जग्गामा चाहिँ अहिले बल्ल यो जुन मुआवजा तोकेको भनेको 2072 साल चैतको 3 र 4 गतेको कुरा हो। त्यसपछि उहाँले चाहिँ अहिलेसम्ममा यहाँ हाम्रो 90% घर भर्केको, मान्छेको कसको बाउको चाहिँ कति दीर्घ रोगी भयो होला, घर नभएर चाहिँ कति तपाईँ यो रोगी भएर चाहिँ आफ्ना बारो मरे होला, बिते होला, ब्लड प्रेसरको कुरा आउला, कस्तो कस्तो खालको चाहिँ समस्या भोग्यो होला त, जुन घरै छैन मान्छेसँग, भूकम्पले सबै घर ध्वस्त भएको हो। त्यस्तो अवस्थामा रोई रोई रोएर यता कडा अहिलेसम्म 1500 रोप्ने मध्ये चाहिँ जम्मा 64 रोपनीले मात्रै पैसा लिएको छ भने त्यो बाध्यता जुन त्यो जग्गा बाहेक अर्को जग्गा छैन र त्यो जग्गा बाहेक अर्को जग्गामा उसको विकल्प पनि छैन, उसलाई चाहिँ आर्थिक बिना चाहिँ उसको कुनै पुरा हुने अवस्था छैन। यस्ता खालका मान्छेहरूले लिएकोलाई चाहिँ नेपाल सरकारले गौरवका साथ पैसा लियो भन्न मिल्छ? त्यस अर्थमा चाहिँ म चाहिँ नेपाल सरकारले चाहिँ जुन ढङ्गले चाहिँ यहाँ ब्ल्याकमेल गरेको छ, उहाँले यो जुन सेनाको चाहिँ गोली तेर्साएर बन्दुक तेर्साएर मान्छेको घरमा पठाएको अवस्था छ। उहाँले चाहिँ एउटा कमिटी गठन गर्नुहुन्छ, यसको अध्ययन कमिटी गठन गर्नुहुन्छ, कसरी यसलाई फुटाउने, कसरी यिनीहरूलाई चाहिँ समस्यामा समस्या पार्ने, कसरी यिनीहरूलाई बाध्यता पार्ने, कसरी यसलाई चाहिँ पैसा लिनलाई चाहिँ एकदमै तर्साउने, यसरी मात्रै उहाँले कमिटी गर्नुभएको छ। तर सम्पदा बस्ती खोकनालाई कसरी बचाउनु पर्छ भनेर अहिलेसम्म एउटा कमिटी बनाउन नसकेको कारण किन हो त? यस्तो सरकारसँग, यस्तो सेनासँग हामी कहिलेसम्म डराउने? के उसले चाहिँ अहिले चाहिँ पैसा के कोही कोही के मान्छेले पैसा लियो भन्नेमा यो चाहिँ अब यो चाहिँ मुआवजा लिइसकेपछि सबैले लिएर चाहिँ दिनुपर्छ भन्ने कुरामा हामी कसरी मान्ने? त्यो जबकि हामीले यो मुआवजा लिने बित्तिकै हाम्रो चाहिँ यो फास्ट्याग जान्छ, त्यसपछि आउटर रिङ रोड आउँछ, त्यसपछि स्मार्ट सिटी बन्छ, अनि त्यसपछि हाम्रो चाहिँ डबल 10-20 वर्षपछि हामी यहाँबाट हट्नुपर्छ, हाम्रो संस्कार सम्पत्ति सबै सकिन्छ। हामी कसरी यो कुरा चाहिँ एक्सेप्ट गर्न सक्छौँ? हामी बरु मर्न तयार छौँ। म ज्ञानेन्द्र रत्न बज्राचार्यज्यूलाई चाहिँ एउटा सम्मानका साथ के भन्न चाहन्छु, उहाँले भन्नुभएको कुरा चाहिँ सही हो, उहाँले एउटा प्रश्न गर्नुभएको हो, उहाँले चाहिँ के अवस्थामा छ भन्ने कुरा उहाँले बुझ्न चाहनु भएको अर्थमा उहाँले राख्नु भएको होला। त्यसमा हामी सम्मानका साथ के भन्नु छ भने हामी ज्यान दिन तयार छौँ, तर हामी फास्ट्याग खोकनाबाट हामी चाहिँ बुङमतीबाट हामी चाहिँ स्वीकार्न तयार छैन अब चाहिँ, किनभने त्यो मेरो नैसर्गिक अधिकारभित्र पनि अब मैले आदिवासी जनजातिको चाहिँ हिसाबले पनि म त्यो अधिकार खोज्छु। त्यसै गरी चाहिँ मैले चाहिँ यहाँ चाहिँ सामाजिक हिसाबले, आर्थिक हिसाबले, स्वास्थ्य हिसाबले, यो सम्पदा हिसाबले, सबै प्रभावको चाहिँ हिसाबले पनि म चाहिँ त्यो अधिकार खोज्छु। अब यसरी चाहिँ हामीले चाहिँ आवाजमा आवाज मिलाएर यहाँका चाहिँ दसौँ लाख नेवारहरूले जुन दिन आवाज उठाउँछ त्यो दिन चाहिँ यो फास्ट्याग फर्किन्छ। त्यो कुरामा म चाहिँ एकदमै दृढ विश्वास राख्दछु। र चाहिँ यो मुआवजा लिएका मान्छेहरूले जुन बाध्यताले लिए तिनीहरूलाई चाहिँ हामीलाई भन्नु केही पनि छैन, किनभने उहाँहरूको दर्द हामीलाई थाहा छ, किनभने हामी यहाँ चाहिँ सँगै उहाँहरूसँगै छौँ। र हुन त अब राजनीतिक रूपले चाहिँ अहिले पार्टीगत रूपमा चाहिँ आफ्नो चाहिँ यो आफ्नो नेताको चाहिँ भक्ति भाव गर्ने केही व्यक्तिहरूले चाहिँ यो चाहिँ फास्ट्याग आयो भनेदेखि मेरो चाहिँ ल्यायो भनेदेखि मेरो प्रधानमन्त्री चाहिँ सफल हुन्छ, मेरो प्रधानमन्त्रीलाई सफल बनाउनलाई चाहिँ म मेरो एउटा जग्गा चाहिँ बलिदान गर्छु भन्ने खालको सोच पनि राखेका मान्छे नभएका छन्। यस्ता खालका मान्छेहरूलाई पनि हामीले जवाफ दिनुपर्छ, तिमीले गलत गरेका छौ, तिमीसँग आज त्यो जग्गा छ, तिमीलाई तिम्रो सरकारले चाहिँ अस्तित्व दिएको छ, तिमीसँग त्यो जग्गा छैन, तिमीसँग त्यो संस्कार छैन, त्यो सम्पदा छैन, भोलि दिनमा तिमी चाहिँ एउटा चाहिँ गल्लीको किरा हुनेछ छौँ है। यसरी चाहिँ मैले चाहिँ राखेँ। र हाम्रो चाहिँ पशुपतिजीलाई चाहिँ म के भन्न चाहन्छु, हो अवश्य पनि यो हामीले चाहिँ यो फास्ट्यागसँग केन्द्रित भएर हामी अगाडि बढ्नै पर्छ। तर फास्ट्यागसँग केन्द्रित गर्दै गर्दाखेरि अघि नै हाम्रो चाहिँ डाक्टर साहबले चाहिँ जुन कुरा राख्नुभयो, तुलाधर सरले चाहिँ सबैलाई समेटेर अब चाहिँ एउटै आवाज नबनिकन ठुलो यो चाहिँ एउटा मुस्लो, आगोको मुस्लो नबनिकन, ठुलो खोला नबनिकन हामीले न बगाउन सक्छौँ, न बाल्न सक्छौँ, न केही हामी उपलब्धि गर्न सक्छौँ। त्यस अर्थमा सबैसँग सहकार गर्नैपर्छ। नेतृत्व जो जहाँ जसरी छ उहाँसँग सहकार्य गर्नको लागि हामी चुकाउनु हुँदैन जस्तो लाग्छ। धन्यवाद।
यक्व यक्व सुभाय्। यतिखेर मैले नेवाःहरूको राष्ट्रिय संगठन नेवाः देय् दबू केन्द्रया हनेबहःम्ह नायः भाजु नरेश कुमार ताम्राकारज्यू उपस्थित भएको देखेको छु। उहाँलाई आयोजक टिमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर अब हामी प्रश्न लिने क्रममा नै छौँ। प्रश्न तथा जिज्ञासा राख्ने क्रममा राष्ट्रिय नेवाः खलः इजरायलका हनेबहःम्ह संरक्षक भाजु नरेश कुमार नेवाःज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुभाय्।
सुभाय्, थौंया ज्याझ्वः न्ह्याकादीम्ह मनु श्रेष्ठज्यूयात, अले थौंया ज्याझ्वःया अध्यक्षता यानादीम्ह नेवाः पहिचान नेवाः राष्ट्रिय अभियानया नायः भाजु गंगा न्यंपलज्यू, अले थौंयाम्ह मू पाहां हनेबहःम्ह नेपाल डंगोलज्यू लगायत थन उपस्थित जुयादीपिं सकलें हनेबहःपिं सकसितं चाहिँ राष्ट्रिय नेवाः खलः इजरायल अले जिगु पाखें चाहिँ ज्वजलपा दु। झी हाम्रो यहाँ खोकना सङ्घर्ष समितिका अध्यक्ष हाम्रो नेपाल डंगोलजीले धेरै कुराहरू खोकना सम्बन्धी उठाउनुभयो, होइन? अब यो कुरा चाहिँ अलिकति चाहिँ अब यो हामी यस्तो कार्यक्रमहरू चाहिँ व्यापक रूपमा चाहिँ जनस्तरमै पुर्याउनु अत्यावश्यकै छ जस्तो लाग्छ। यसको लागि यस्ता कार्यक्रमहरूले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुनुपर्छ र खेल्नुपर्छ भन्ने लाग्छ। यस्तै गरेर हामीले चाहिँ यसरी नै सम्पूर्ण अब विदेशमा, नेपालमा धेरै सङ्घ संस्थाहरू छन्, सानो ठुलो गरेर उहाँहरूलाई सबैलाई समेटेर एउटा चाहिँ अब सङ्घर्ष समितिकै तर्फबाट आह्वान गरेर एउटा चाहिँ यस्तै चाहिँ जानकारीमूलक कार्यक्रमहरू अरू थप थपहरू पनि ल्याउँदा धेरै राम्रो हुन पाउँछ भन्छु। किनभने हामीले चाहिँ हरेक कार्यक्रमहरू गर्दाखेरि पछाडिबाट चाहिँ सपोर्ट भएन भने, अब अगाडि मात्र भयो, हामी मात्रै भयो भने कुनै पनि सफल हुँदैन। त्यसको लागि ब्याक सोर्स धेरै नै चाहिन्छ, त्यो भन्न चाहन्छु। अब खोकनाको सम्बन्धमा उहाँले धेरै नै भन्नुभयो, त्यसमा पनि म थप एउटा यसमा यहाँ जानकारी पनि गराउन चाहेँ, सबैलाई थाहा भएकै कुरा पनि हो। यो चाहिँ खासै चाहिँ अब काठमाडौँ उपत्यकामा अलरेडी हामीसँग काठमाडौँ उपत्यका सानो ठाउँ छ नेपाल मण्डल, त्यहाँ चाहिँ अब चारैतिर चाहिँ एउटा कचौरा जस्तो चाहिँ चारैतिर चाहिँ पहाडले घेरिएको, होइन, जुन चाहिँ अन्त अन्त चाहिँ समुद्रदेखि हावा आउने ठाउँ पनि छैन। त्यहाँको चाहिँ जुन वायु प्रदूषण हुन्छ त्यहीँ घुमिराख्ने हो, त्यहीँ हामीले चाहिँ सासमा हामीसँगै मिल्ने हो त्यो। त्यहाँबाट पर जाने ठाउँ पनि छैन, त्यो कचौरा जस्तो र त्यसको भित्रपट्टि हामी त्यहाँ छौँ। त्यस्तो ठाउँमा अलरेडी हामी त्यहाँ झन्डै झन्डै 70 लाख जनसङ्ख्या अहिले नै छ भनेपछि, होइन, अब त्यो फास्ट ट्र्याक ल्याएर अर्को मान्छे थप गरेर दिनको चाहिँ त्यत्रो चाहिँ गाडी फेरि चाहिँ दिनको 15,000 गाडीबाट मान्छे भित्राएर र त्यहीँ चाहिँ फेरि चाहिँ अन्तर्राष्ट्रिय सुखा बन्दरगाह राखेर चाहिँ त्यहाँ चाहिँ फेरि चाहिँ चाइनाबाट, इन्डियाबाट, अन्तर्राष्ट्रिय क्षेत्रबाट आएको सबै सामान थुपार्नको लागि अहिले जति मान्छे छ त्यो त व्यवस्थित गर्न सकिराखेको छैन नेपाल सरकारले। बाटो सबैले देखिराखेकै छ, घरहरू सबैले देखिराखेकै छ। त्यो व्यवस्थित मात्र गरे पुग्ने ठाउँमा चाहिँ अझै चाहिँ त्यहाँ चाहिँ 50 लाख आउट रिङ रोड भयो, अब त्यो चारवटा स्मार्ट सिटी भयो र हाम्रो यो चाहिँ यो फास्ट ट्र्याकको पनि एउटा ल्यान्ड पुलिङ सिस्टमले जुन जग्गा बन्दैछ त्यहाँ सबै सहर नै बन्यो हो वरपर, होइन। त्यस कारणले चाहिँ अर्को 50 लाख, 50-70 लाख मान्छे थपेर नेपालभरिको चाहिँ आधी जनसङ्ख्या काठमाडौँ ल्याएर इन्डियालाई चाहिँ अब चाहिँ महाकाली, पश्चिम महाकालीसम्म र पूर्व मेचीसम्म चाहिँ उहाँ सामान चाहिँ पठाइराखेकोमा सबै कारण नेपालको मान्छेहरू काठमाडौँ थुपार्ने, अनि चाहिँ 70-80 किलोमिटर चाहिँ बाटो जुन चाहिँ फास्ट ट्र्याक बनाएर चाहिँ सबै चाहिँ काठमाडौँ मात्रै सामान पठाउने, उनीहरूको चाहिँ कस्ट पनि, भाडा कस्ट पनि एकदम कम भयो र नेपाललाई नै हाम्रो चाहिँ आधी जनसङ्ख्या काठमाडौँ थुपारेर आधी जनसङ्ख्या चाहिँ इन्डियाको ठुलो बजारको रूपमा विकास गर्ने। नभए हामी अहिले अलरेडी भएको त्यो बाटो किन चाहिन्छ भने बाटो भनेको कुनै हाम्रो सामानहरू बाहिर पठाउनलाई चाहिने हो, कुनै निर्यात, हामीसँग उत्पादन केही पनि छैन, उत्पादन त्यहाँ केही पनि छैन, त्यहाँ त सामान भित्राउने खबर गर्ने मात्रै हो भने त्यसको लागि चाहिँ इन्डियाले चाहिँ बाटो खोलेको जस्तो लाग्छ। र अर्को कुरा चाहिँ नेपाल सभ्यता जुन चाहिँ हाम्रो चाहिँ नेवारहरूको सभ्यताले नै चिनिन्छ। संस्कार संस्कृति अहिले पनि जति पनि नेपालमा हुन्छ 90-95% चाहिँ जुन हिन्दूहरूसँग जोडिएको हो, बुद्धिस्टहरूसँग जोडिएको हो, जति पनि हाम्रो संस्कार संस्कृति जात्रा बात्रा हुन्छन् त्यही उपत्यकामै छ।
अब त्यसलाई मासिएपछि चाहिँ जुन चाहिँ नेवारहरूको सभ्यता मासिएपछि नेपालकै सभ्यता मास्न सकिन्छ भनेर इन्डियालाई लागेर, बाह्य देशहरूलाई लागेर चाहिँ यसलाई ध्वस्त गर्नको लागि नेवारहरूको सम्पदामाथि आक्रमण गर्नुपर्छ है भन्ने सोचले काम गरेको देखिन्छ। र यो सोचले गर्दा चाहिँ के भयो भने नेवारहरूलाई चाहिँ अल्पमतमा नपारिकन त्यो सम्भव छैन। त्यसकारणले चाहिँ नेपालभरिको जनसङ्ख्याहरू काठमाडौँ उपत्यका सार्नको लागि त्यहाँ स्मार्ट सिटी बन्दैछ, चारवटा 75-76 किलोमिटरको आउटर रिङ रोड बन्दैछ र यो चाहिँ फास्ट ट्र्याक बनाउँदैछ र तिनीहरूलाई सामान प्रशस्त पुर्याउनको लागि चाहिँ सुक्खा बन्दरगाह बनाउँदैछ। यो कुरा चाहिँ हामीले जनस्तरमा अझै पनि जनताहरूले बुझिराखेको छैन होइन। अब अघि भने जस्तै हाम्रो चाहिँ यो एउटा चाहिँ ऊ मात्रैको कुरा होइन, पैसाको मात्रै कुरा छैन। अब त्यहाँ धेरै संस्कार संस्कृति जगाउने कुरा छ। कसैले चाहिँ बेच्छु म बेचेर जान्छु भन्दा पनि अब त्यहाँ चाहिँ हरेक जात्रा बात्रा छ। अब त्यहाँ 1000जना चाहिँ परिवार छ भने त्यहाँ 500जना चितर बितर भयो भने त्यहाँ कुनै पनि संस्कार संस्कृति चल्ने अवस्था छैन। किनभने हामीले कुनै पनि जात्रा पर्वहरू संस्कार संस्कृति भन्दा पनि एउटा जात्रा पर्वको लागि अघि भनिहालेँ, एउटाले पानी खुवाउने गुठी बनाएको हुन्छ, अर्कोले चाहिँ खत बनाउने गुठी बनाएको हुन्छ, अर्कोले चाहिँ अब त्यो चाहिँ सामान थन्क्याउने गुठी बनाएको हुन्छ, अर्कोले चाहिँ त्यो जात्रा मनाउने गुठी बनाएको हुन्छ भने त्यो विस्थापित हुने अवस्था भएको हुनाले यसलाई चाहिँ सम्पूर्ण हामी चाहिँ नेवार गैर नेवार जो संस्कार संस्कृतिसँग जोडिएका छन्, जो सम्पदालाई माया गर्छन्, सम्पूर्ण नेपालीहरूलाई यो बुझाएर चाहिँ नेपालको संस्कार संस्कृति सभ्यतालाई जोगाउनुपर्छ भनेर जनस्तरमा अझै नपुगेको जस्तो मलाई लाग्छ होइन। त्यसको लागि चाहिँ हाम्रो चाहिँ अब यो खोकना जनसङ्घर्ष समितिका अध्यक्षको नाताले चाहिँ यो लोकल तहमा स्थानीय तहमा कसरी जाने र सम्पूर्ण टोल टोलमा यो चाहिँ एउटा चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी अब अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यो अन्तर्राष्ट्रिय गर्नको लागि चाहिँ हामी विदेशमा बसेकाहरूले पनि यसको लागि चाहिँ यही कुराहरू उल्लेख गरेर चाहिँ संसारभरि खडा गरेका नेपाली राजदूतावासहरूमा चाहिँ एउटा चाहिँ ज्ञापन पत्र दिँदाखेरि चाहिँ यसले चाहिँ दबाब पर्छ कि पर्दैन, यसबारे पनि म यहाँ जानकारी गराउन चाहन्छु। क्वेसन लामो भयो जस्तो लाग्छ, क्षमा प्रार्थी छु। धन्यवाद सञ्चालकज्यू।
यक्व यक्व सुभाय् प्रश्न तथा जिज्ञासाको लागि हनेबहःम्ह नरेश कुमार नेवाःज्यूलाई। उहाँको प्रश्नको जवाफ दिइदिनुको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुभाय्।
हजुर, फेरि एकचोटि यो प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो इजरायलबाट नरेश कुमार नेवाःज्यूले जुन कुरा राख्नुभयो, उहाँको चाहिँ क्वेसन भन्दा पनि एउटा सुझाव धेरै नै छ। त्यो अवश्य पनि त्यो सुझावलाई चाहिँ हामी मनन गर्न चाहन्छौँ, मनन गरेर अगाडि बढिरहेका छौँ। हुन त उहाँको चाहिँ पहिला पनि हामीले चाहिँ सल्लाहहरू लिएका थियौँ र उहाँको चाहिँ उहाँको सहकार्य पनि समय समयमा भइरहेको अवस्था छ। यो उहाँको जुन जिज्ञासामा मैले अन्तिम पोइन्टलाई मात्रै फोकस गरेँ। अहिले चाहिँ हामीले यो जुन आन्दोलन सबै कुराहरू यो जुन उहाँले भन्नुभएको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय र अहिले चाहिँ उपत्यकाको काठमाडौँ अनि त्यहाँभित्रको व्यापार सबै कुरालाई समेटेर नै त्यसको चाहिँ लास्टमा गएर निचोड के मात्रै आउने हो भनेदेखि हो, काठमाडौँमा चाहिँ एउटा चाहिँ भवनहरू ठहरिने, यो थरिने, यहाँ चाहिँ करोडौँ मान्छेहरू राख्ने सबै कुराहरू हुँदै गर्दाखेरि नेपाल सरकारलाई चाहिँ धेरै कर उठ्ने सबै कुरा हुँदाखेरि यहाँ एउटै कुराको मात्रै यहाँ समस्या छ कि त्यहाँ नेवाः अस्तित्व सकिने हो, नेवाःहरूले त्यहाँबाट विस्थापित हुने हो। जुन दिन काठमाडौँ बन्छ, काठमाडौँमा अरबपतिहरूको चाहिँ बसोबास हुन्छ, त्यो बेलामा नेवारहरू सुकुम्बासी भएर काठमाडौँबाट बाहिर जाने हो र भएका नेवारहरू पनि यहाँ चाहिँ एक प्रकारले चाहिँ पिल्सिएर यो अस्तित्वविहीन भएर चाहिँ यहाँ उभिने हो। त्यस अर्थमा हामी सतर्क हुनुपर्छ, सचेत हुनुपर्छ। यसको लागि चाहिँ हामीले आफ्नो ठाउँबाट चाहिँ हामीले चाहिँ यसको अभियानको रूपमा अगाडि बढ्नुपर्छ भन्ने खालको उहाँको चाहिँ भावलाई चाहिँ मैले एकदमै सम्मान गर्न चाहन्छु। र यसको लागि चाहिँ हामी कार्यान्वयनको रूपमा अगाडि बढ्नको लागि चाहिँ अहिले हाम्रो नरेश ताम्राकारजी, हाम्रो चाहिँ नेवाः देय् दबूको चाहिँ हाम्रो श्रद्धेय अध्यक्षज्यू पनि यहाँ समेट्नु भइसकेको छ। उहाँसँग पनि हाम्रो धेरै कुराहरू छलफल भइरहेको अवस्था छ र उहाँको चाहिँ अन्तर्गत धेरै नै आधिकारिक रूपमा नेपालमा चाहिँ नेवाः देय् दबूको रूपमा चाहिँ एउटा मान्यता प्राप्त भएर अगाडि बढेको र ज्यापु समाजदेखि लिएर ठुल्ठुला चाहिँ सङ्घ संस्थाहरूको चाहिँ प्रतिनिधित्व पनि उहाँले गरिदिनु भएको हुनाले चाहिँ उहाँबाट चाहिँ धेरै सम्भावना छ, सम्भव छ।
यो जुन अब हामीले चाहिँ यसको लागि चाहिँ नेतृत्व गरेर एउटा समग्र रूपमा चाहिँ केन्द्रीय स्तरको नेतृत्व गर्ने र हामीले चाहिँ खोकनाको मैले गर्दै गर्दाखेरि या चाहिँ हाम्रो चाहिँ गोलोमा अर्कैले गर्दै गर्दाखेरि यो पशुपति कुराहरू गर्दै गर्दाखेरि यसरी हामीले सबैलाई चाहिँ समेटेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू छ। तर एउटै कुरा यसमा चाहिँ यो अघि नै चाहिँ हामीले चाहिँ के चाहिँ एउटा महसुस गरेका छौँ भनेदेखि अहिले इमिडिएटली एउटा चाहिँ नेवाः देय् दबूलाई चाहिँ यो आन्दोलनको चाहिँ नेतृत्व गराउँदै गर्दाखेरि राज्यबाट मान्यता प्राप्त भएको त्यसमा चाहिँ अब के कुराहरू अप्ठ्यारो पर्न सक्छ या के कुराहरू चाहिँ समस्या हुन सक्छ आफ्नो ठाउँमा छ। त्यस अर्थमा अहिले हामीले चाहिँ हाम्रो अधिकार राजनीतिक रूपमा चाहिँ हाम्रो अधिकार लिएर हाम्रो चाहिँ यो चाहिँ नेवारहरूको अस्तित्व बचाउनको लागि चाहिँ हामीले आन्दोलन अगाडि बढ्दै गर्दाखेरि हामीले चाहिँ एउटा सबैलाई समेट्ने गरिकन एउटा चाहिँ जसरी पार्टीहरूले चाहिँ एउटा चाहिँ यो आन्दोलन अगाडि बढ्दाखेरि उहाँहरूले चाहिँ गोप्य रूपमा या उहाँहरूले चाहिँ फरक ढङ्गले चाहिँ उहाँको प्रस्तुतिहरू आउने गर्दछ, त्यसै गरेर हामीले पनि अगाडि बढ्नुपर्छ कि या चाहिँ नेवारहरूको चाहिँ अहिले एउटा सचिवालय खोलेर सचिवालयमा चाहिँ जति पनि नयाँ अभियन्ताको रूपमा आउनुभएको छ, साथ सहयोग गर्न खोज्नु भएको छ, यसलाई चाहिँ अगाडि बढ्नको लागि सबै कुराहरूलाई चाहिँ समेट्नको लागि चाहिँ एउटा सिस्टमभित्र रहेर अहिले जुन कुरा भइरहेका छौँ यो जुन हाम्रो जुम मिटिङ पछि सबैको आफ्नो एउटा सोच आउन सक्छ, त्यहाँनिर के कसो अगाडि बढ्नुपर्छ भन्ने चिन्तन भइसकेपछि त्यसको एउटा परिणाम आएको कुरालाई चाहिँ समेट्ने, त्यसलाई चाहिँ त्यो गुनासोको रूपमा चाहिँ एक ठाउँमा ल्याएर यसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो कुरालाई सानसानो कुरालाई पनि एउटा चाहिँ नोटको रूपमा राखेर यसलाई चाहिँ कार्यान्वयनको रूपमा लानुको लागि चाहिँ एउटा चाहिँ यो उपत्यकामै यो नेपालमै एउटा सचिवालय खोलेर त्यो सबै अभियन्ताहरू, त्यो सबै सङ्घ संस्थाहरू, सबै चाहिँ व्यक्तित्वहरूलाई समेटेर अगाडि बढ्ने गरिकन एउटा चाहिँ एकदमै खाँचो हामीले महसुस गरिरहेका छौँ। हो, अहिले भर्खरै हाम्रो चाहिँ पशुपति तुलाधरले भन्नुभयो जस्तै अब हामीले सुरुमा चाहिँ यो आन्दोलन यहाँसम्म पुग्छ भनेर सोचेको पनि थिएन, यो 12 वर्ष लाग्छ भनेर सोचेको पनि छैन, अझ 2-4 वर्ष 5-10 वर्षै लाग्ला जस्तो हामीले लागिरहेको छौँ। यस्तो परिस्थितिमा यो जुन समयले यो चाहिँ अहिले चाहिँ हामीले माग गरिरहेको अवस्था भएको हुनाले चाहिँ यो अहिले चाहिँ हामीले एउटा खोकनालाई मात्र समेटेर अगाडि बढेको गर्दाखेरि यो सबैलाई समेट्न नसकेको अवस्था चाहिँ हामीसँग चाहिँ एउटा अफिस नहुँदाखेरि एउटा छ। तर समग्र रूपमा अहिले खोकनामा मात्र अफिस राखेर पनि अहिले समाधान हुने अवस्था छैन। यो सबैलाई समेट्ने गरिकन एउटा सचिवालय खोलेर त्यसमा चाहिँ हाम्रो श्रद्धेय हाम्रो अध्यक्षज्यू, हाम्रो नरेश ताम्राकारज्यूहरू सबैलाई चाहिँ हामीले सल्लाह गरेर एउटा चाहिँ भिन्नै रूपमा आन्दोलनको लागि चाहिँ हामीले चाहिँ एकैचोटि नेवाः देय् दबूलाई मुसिँदै गर्दाखेरि नेपाल सरकारले त्यहाँनिर कस्तो खालको चाहिँ बिहेभ जान्छ, कस्तो खालको चाहिँ प्रभाव पार्ला, यो कुराले पनि हामीले चाहिँ मध्यनजर गर्नुपर्छ। किनभने हामी अब राजनीतिक रूपमा अगाडि बढ्दाखेरि अधिकार खोज्न जाँदाखेरि उहाँहरूले गर्ने चाहिँ कुराहरू दमनहरूदेखि लिएर उहाँहरूले गर्ने धेरै कुराहरूको हामीले सामना गर्नैपर्छ। त्यस अर्थमा हामीले चाहिँ कूटनीतिक रूपमा पनि हामीले चाहिँ एउटा चनाखो लिएर हामी चाहिँ यो अगाडि बढ्नुपर्छ। यसको लागि चाहिँ मेरो विचारमा तत्कालै हामीले चाहिँ एउटा चाहिँ सबै कुराहरू आर्थिकदेखि लिएर यहाँ चाहिँ अफिस व्यवस्थापन गरेर एउटा सचिवालयमा राखेर अहिले भर्खरै अहिले भइरहेका चाहिँ जुममा आएको सल्लाहहरूलाई पनि त्यहाँनिर पुर्याएर समेटेर त्यसलाई सबै घर घरमा पुर्याउने यो यस्तो खालको वातावरण गरेको खण्डमा हामी चाहिँ अवश्य पनि यो आजको भोलि नभए तापनि यो 1 वर्ष 2 वर्षदेखि लिएर 8-10 वर्षभित्रमा हामीले एउटा उपत्यका सुरक्षित उपत्यका बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। धन्यवाद।
यक्व यक्व सुभाय्। अब हामी समयको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ, समयले नेटो काटिसकेको अवस्था छ। अघि मैले एकजना हात उठाएको देखेको थिएँ, अब उहाँले अहिले देखेको छैन र अर्को अतिथिले हात उठाइसक्नु भएको सङ्केत मैले देखेको छु, उहाँलाई म पालो दिन गइरहेको छु। यो सायद अन्तिम नै भन्न चाहन्छु, किन भन्दा हामी धेरै समय गइसकेको छ। हजुर, अहिले देखेँ है। सबैभन्दा पहिला म राधेश्याम महर्जनज्यूलाई चाहिँ आफ्नो जिज्ञासा राखिदिनको लागि एकदम
जोजोलपा। आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं यो हाम्रो नेवाः देय् दबूका हाम्रा चाहिँ अध्यक्षज्यू नरेश कुमार ताम्राकारज्यू, अनि साथसाथै हाम्रो हलिं नेवाः गुथिका हाम्रा आदरणीय डाक्टर शान्तवीर सिंहज्यू लगायत सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो हृदयदेखि नमस्कार, ज्वजलपा भन्न चाहन्छु। र यो अहिले चाहिँ जुन चाहिँ हाम्रो नेपालमा डंगोलज्यूले जुन चाहिँ अहिले कुराहरू राख्नुभयो, हाम्रो यो जुन चाहिँ सम्पदा, हाम्रो देशको जुन चाहिँ अस्तित्वसँग गाँसिएको जुन चाहिँ अब सम्पदाहरू छ, यो जुन चाहिँ मास्दै आइरहेको छ, त्यसको विषयमा चाहिँ उहाँले सबै कुरा चाहिँ प्रष्ट पारिदिनु भयो। तर त्यो कुरा चाहिँ अब हुन त हामी पनि अब यो विशेष त अब सम्पदासँग लाग्ने र विभिन्न हाम्रै यो विभिन्न भाषासँग हामी आबद्ध भएको नाताले पनि यो विषयमा हामीले चाहिँ पहिल्यैदेखि अब बुझ्दै आइरहेको र त्यसमा चाहिँ सहभागी भइरहेको कुरै हो सबैजना। तैपनि यसमा चाहिँ विशेष त एउटा कुरा के भन्दाखेरि यो हामीले चाहिँ यो सम्पदा भन्ने बित्तिकै यो हाम्रो चाहिँ हामी नेवारहरू काठमाडौँ उपत्यकामा चाहिँ विशेष त नेवारहरूको जुन चाहिँ अब सम्पदा छ, संस्कृति छ, त्यो संस्कृति अहिले चाहिँ के भन्दाखेरि यो हाम्रो नितान्त हाम्रो नेवारहरूको मात्र नभई यो समग्र रूपमा चाहिँ यो देशको र राष्ट्रको अनि साथसाथै यो विश्वकै एउटा सम्पत्तिको रूपमा चाहिँ उभिसकेको छ र उभिसकेको हुँदाखेरि यसलाई अब समग्र रूपले विश्वले चाहिँ यसलाई चाहिँ अब साथ अवश्य दिनुपर्छ भन्ने मलाई लाग्छ। साथसाथै यो अहिले जुन चाहिँ स्मार्ट सिटी र सेटेलाइट सिटीको रूपमा चाहिँ जुन चाहिँ चार कुनामा चारवटा चाहिँ जुन चाहिँ बन्दै आइरहेको छ, यसको मूल उद्देश्य भन्नु नि यसो बुझ्दाखेरि हामीले चाहिँ अब विभिन्न सञ्चार माध्यम विभिन्न ठाउँमा चाहिँ हामीले हेर्दाखेरि, सुन्दाखेरि, यो पढ्दाखेरि यसको चाहिँ मूल उद्देश्य भन्नु नि यो एमसिसीसँग चाहिँ जोडिएको जस्तो देखिन्छ। किन भन्दाखेरि यो अहिले चाहिँ यो जुन चाहिँ अब अदालतले भनेका कुराहरू पनि यो जुन चाहिँ नमानिकन जुन चाहिँ अब यो जथाभावी रूपले जबरजस्ती जुन चाहिँ यहाँ चाहिँ हाम्रो यो काठमाडौँ भ्यालीभित्रको जुन चाहिँ अतिक्रमण भइरहेको छ यो सम्पदा मास्ने, यो विशेष त एउटा के भन्दाखेरि यो बाहिरकै डिजाइन अनुसार जुन चाहिँ एमसिसीले चाहिँ अब जुन चाहिँ सेटेलाइट सिटी बनाउँदाखेरि यो विशेष त चारवटा कुनालाई विशेष त उहाँहरूको चाहिँ स्टेसन बनाउने भन्ने कुरा चाहिँ आइरहेको छ। त्यसै गर्दाखेरि यो कुनै पनि हालतमा चाहिँ त्यहाँ चाहिँ अब त्यो अब यो आधुनिक बसोबासको लागि उनीहरूको सुविधाको लागि जुन चाहिँ अब त्यहाँ चाहिँ पूर्वाधार तयार गर्नु छ, त्यसको लागि चाहिँ यो चाहिँ अहिले चाहिँ योजनाहरू ल्याइएको भन्ने कुरा चाहिँ बुझिएको छ। त्यसैले गर्दाखेरि यो तपाईँ हामी सबैले पनि यसमा चाहिँ यो एमसिसीको जुन चाहिँ अहिले चाहिँ कुराहरू आइरहेको छ त्यसलाई हामीले समग्र रूपबाट यसलाई चाहिँ निस्तेज बनाउनुको लागि पनि हाम्रो यो जुन चाहिँ अभियान छ त्यसबाट पनि हामीले चाहिँ यसमा हातमा हात र साथमा साथ दिनु जरुरी जस्तो मलाई लाग्छ। र साथै यसको जुन चाहिँ विरोधको कार्यक्रमहरू छ यसमा चाहिँ अब समग्र रूपले हामीले चाहिँ यो हाम्रो जुन चाहिँ अब काठमाडौँ भ्याली सच्याउने जुन चाहिँ योजना छ त्यसको लागि कुनै पनि अरू कुनै पनि पक्षले चाहिँ यसमा चाहिँ विरोध गरेको छ भने त्यसमा चाहिँ हामी सबै मिलेर चाहिँ यसमा चाहिँ विरोध हामीले चाहिँ साथ दिनुपर्छ र विरोध गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ हाम्रो चाहिँ यो नेवाः राजनीतिक अभियान अहिले जुन चाहिँ को तर्फबाट जुन चाहिँ आइरहेको छ यो चाहिँ कार्यक्रम भइरहेको छ, त्यसको लागि चाहिँ म यही निवेदन गर्न चाहन्छु र साथसाथै मेरो दुई शब्द यही म जिज्ञासाहरू म यही विसर्जन गर्न चाहन्छु। धन्यवाद।
यक्व यक्व सुभाय् यहाँलाई। मैले पहिला नै क्षमा माग्न चाहेँ। यहाँ महेन्द्र वर्माचार्यज्यूले अघि नै ह्यान्ड राइज गरिसक्नु भएको थियो, फेरि मैले पछि देखेन। फेरि पनि म यहाँलाई समय दिन चाहेँ। छोटो मिठो जिज्ञासा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुभाय्।
नमस्कार, धन्यवाद छ हाम्रो मनु श्रेष्ठज्यूलाई। आजको यस कार्यक्रम मलाई एकदम मन पर्यो, रमाइलो लाग्यो। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका नायकज्यू, आज मैले हाम्रो यो अहिले अभियान छ, यो नेवारहरूलाई एक छत्रमा ल्याउने जुन अभियान चलाउनु भएको छ, निकै सराहनीय छन् र यसले पूर्णता पाओस् भन्ने आशा गर्दछु। साथै यस अभियानमा म पनि मनदेखि समर्थन गर्छु। अहिले सरकारले जातीय रूपमा हामीलाई नेवाः जातिहरूलाई चाहिँ समाहार गर्न खोजिरहेको अवस्थामा हामी सबै नेवाःहरू एकजुट हुनैपर्छ। यसै सन्दर्भमा म छायादेवी कम्प्लेक्सको सन्दर्भमा एउटा प्रश्न राख्न चाहन्छु। हामी यो जति पनि यो नेवाः एकता जिन्दाबाद भन्दै गर्दाखेरि मलाई अलिकति लाज लागेर आउँछ। किन भन्दा अघि नै हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो, हामी ज्यापुहरूलाई पढ्दाखेरि ज्यापु गुठीहरू चुप लाएर बसेको अवस्था छ भन्दाखेरि अर्को चाहिँ कस्तो भन्दाखेरि हाम्रो नेवाः सम्पदामा कमल पोखरीमा छायादेवी कम्प्लेक्स बनाउँदा सुरुमा धेरै विरोधहरू भए, तर पछि एक एक गरेर बिलाएर गएको पाएँ भने त्यो पछि त्यो 5 प्रधानहरू मिलेर मुद्दा पनि हालेको थियो। त्यस मध्येबाट 4 जनाले चाहिँ हात झिकेको अवस्था पनि छ भने केहीले मिलापत्र गरेको अवस्था पनि छ। मिलापत्र गरेर त्यो केसलाई फितलो गराएको पाएँ भने मैले यो पनि सूचना पाएँ कि पैसा खाएर चुप लाग्नेहरू पनि छन् र अहिले आएर त्यो कमल पोखरीको कुरा उठाउने नेवाः पनि देखिएन, उठाउने नेवाहरू धेरै देखिएन। र पछिल्लो समयमा नेमेकिपाले यो मुद्दामा समर्थन, साथ र समर्थन गरिरहेको पनि पाएँ, तर अरू नेवाः समुदाय अलिक कम भएको पाएँ। त्यसैले यो कमल पोखरीको सन्दर्भमा नेवाः एकता जिन्दाबाद भन्ने सङ्घ संस्थाहरू र पार्टी र अभियन्ताहरू किन सुस्ताएको हो अथवा सरकारसँग डराएको हो, यो स्पष्ट पारिदिनु होला। धन्यवाद।
यक्व यक्व सुभाय्, सल्लाह सुझाव, साथ सपोर्ट, साथै प्रश्नको लागि यहाँलाई। फेरि पनि म प्रमुख अतिथिज्यूलाई यो प्रश्नमाथि आफ्नो जवाफ दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुभाय्।
हजुर, मैले प्रश्नको यो जिज्ञासाको क्रममा चाहिँ जुन राधेश्याम महर्जनज्यूले चाहिँ जुन कुरा राख्नुभयो त्यसमा चाहिँ म एकदमै सहमत छु र उहाँले भन्नुभएको कुरालाई चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। अब हामीले चाहिँ उठेन भनेदेखि हामीले चाहिँ सिङ्गो हाम्रो अस्तित्व नै गुमाउनु पर्ने हुन्छ, हाम्रो सम्पदादेखि लिएर सम्पूर्ण कुरा गुमाउनु पर्छ। त्यस भएर सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु र त्यसलाई स्वागत गरी ग्रहण गर्न चाहन्छु। त्यसै गरी हाम्रो महेन्द्र ब्रह्माचार्यज्यूले चाहिँ यो छायादेवी कम्प्लेक्सको कुरा उठाउनु भयो। अवश्य पनि छायादेवी कम्प्लेक्समा चाहिँ एउटा नेपालको कानुन सम्मत पनि यो गुठीको जग्गा मध्ये पनि एउटा पोखरी नै कायम भइसकेको जग्गालाई यो अहिले चाहिँ जग्गा यता चाहिँ पृथ्वी राज पाण्डेले आफ्नो जग्गा नै लालपूर्जा बनाएर त्यो ठाउँमा चाहिँ अहिले 15 तल्लाको, 14-15 तल्लाको चाहिँ भवन बनाएको चाहिँ एउटा दुःखद घटना हो। त्यो चाहिँ एउटा दुःखद घटना हो र यो कुरा चाहिँ सुरुमा आवाज उठाएको एउटा राम्रै कुरा थियो, ठुलो कुराको रूपमा हामीले लिनुपर्छ। किनभने यो जुन त्यसमा आवाज उठिसकेपछि पनि यो धेरै पोखरीहरू अहिले बचेको अवस्था छ। त्यो आवाजले चाहिँ त्यसलाई चाहिँ सबै ठाउँमा चाहिँ एउटा पोखरी बचाउनुको लागि चाहिँ यो अभियानको रूपमा चाहिँ लिएको थियो। तर दुःखको कुरा के हो भनेदेखि एउटा कमल पोखरी एउटा चाहिँ स्पष्ट ढङ्ग कानुनी रूपमा यो एउटा पोखरीको रूपमा रहँदा रहँदै पनि त्यहाँनिर चाहिँ 14-15 तल्ले चाहिँ भवन ठहरिन गयो। र यो यसमा चाहिँ सबैभन्दा मुख्य कुरा भनेको म चाहिँ यो जनतालाई भन्दा पनि नेवाः एकतालाई भन्दा पनि सबैभन्दा पहिला चाहिँ मैले चाहिँ स्थायी सरकार जो गुठी संस्थानदेखि लिएर जो अहिले मालपोत कार्यालय चलाइरहेका छ, जो भूमि सुधार चलाइरहेका छ, जो भूमि व्यवस्थापन मन्त्री हुनुहुन्छ, उहाँहरू अहिले के हेरेर बस्नु भएको छ? उहाँहरूले चाहिँ त्यो जुन कमल पोखरी भनिसकेपछि उहाँले तलब खाएर सम्पूर्ण नेपालको चाहिँ अहिले चाहिँ त्यत्रो हजारौँ हजार कर्मचारीहरू पालेर बसेको, उहाँले त्यो रक्षा गर्ने सबैभन्दा पहिला त उहाँको कर्तव्य हो नि त। त्यसपछि जनप्रतिनिधिहरूको कुराहरू आउँछ, यो सङ्घीय सरकारको कुरा आउँछ, उहाँले गर्नुपर्ने काम हो यो। उहाँले चाहिँ यो चाहिँ कमल पोखरी कसरी भयो, यदि मेरो कार्यकालमा चाहिँ म प्रधानमन्त्री हुँदै गर्दाखेरि मेरो कार्यकालमा न्यायको चाहिँ यदि निसाफ गर्ने हो भने यो कमल पोखरी कायम गर्छ भनेर उहाँले भन्नुपर्ने थियो। किनभने एउटा चाहिँ उहाँको चाहिँ श्रीमती शाक्यको हिसाबले पनि शाक्यले चाहिँ जुन अहिले लुम्बिनीमा गएर चाहिँ अहिले चाहिँ जुन भएको ठाउँलाई चाहिँ उहाँले चाहिँ 5000 जनाको चाहिँ एउटा चाहिँ यो ठुलो चाहिँ सभा हल बनाउनुको लागि उहाँले घोषणा गर्न सक्नुहुन्छ। तर कमल पोखरी जस्तो एउटा बुद्धको चाहिँ सँग रिलेटेड यो चाहिँ पोखरीलाई चाहिँ नाश विनाश गर्ने कुरामा उहाँले बोल्न सक्नु भएको छैन। भनेपछि यो चाहिँ निरीह कुराहरू छन्। त्यस अर्थमा चाहिँ अहिले नेपालमा जुन अहिले चाहिँ सायद यो अन्तर्राष्ट्रियले चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ यो नीतिगत रूपमा चाहिँ एउटा चाहिँ अहिले त्यो जुन रिपोर्टिङ भएको छ, यो कारणले पनि हुनुपर्छ है। नेपालको अहिले बदनाम अवश्य भएको छ। यो जुन छायादेवी कम्प्लेक्स जस्तो कुरामा चाहिँ त्यत्रो आवाज उठाउँदाखेरि त्यहाँनिर चाहिँ पैसामा किन्ने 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 अहिले चाहिँ एक्लो पार्ने भने कसले किन्यो त भनेपछि एउटा सरकारसँग सम्मिलित र एउटा व्यापारीहरूले चाहिँ त्यो गर्यो। त्यो हिसाबले सबैभन्दा पहिला ठुलो चाहिँ जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ भन्ने लाग्छ। र अर्को रह्यो अब चाहिँ हाम्रो नेवारहरूको कुरामा, नेवारहरूको चाहिँ कमजोरी त्यही भएर हाम्रो यो चाहिँ काठमाडौँ उपत्यका सकिन्छ भन्ने कुरा हामीले आवाज उठाउनु परेको हो। यसरी चाहिँ हामी को को बिग्ने त, के केमा बिग्ने त? यदि मैले पनि आज बिग्ने हो भने सायद मेरो पर्सनल सबै कुरा समस्या समाधान हुन्छ होला। मेरो चाहिँ म चाहिँ सायद चाहिँ अब दशौँ पुस्तालाई पुग्ने चाहिँ मैले चाहिँ पाउँछु होला, तर अब म बिग्ने कि नबिग्ने भन्ने कुरा आयो कि। त्यही भएर नेतृत्वको कारणले गर्दाखेरि हाम्रो नेवारहरू कमजोर भइरहेको अवस्था छ। कुन ठाउँमा कसले नेतृत्व गर्ने र त्यो नेतृत्व कतिखेर बिग्छ भन्ने कुराहरू प्रमुख कुरा आउँदाखेरि सबैभन्दा पहिला मैले चाहिँ जनसरोकार समिति खोकना जुन फास्ट्यागसँग रिलेटेड र खोकना गुम्ती बचाउने अभियानमा लाग्दै गर्दाखेरि त्यो कुरा म चाहिँ तपाईँलाई विश्वस्त पार्न चाहन्छु। हामी कुनै पनि हालतमा बिक्नु हुँदैन, बिकेको छ भने पनि त्यसलाई रोक्नुपर्छ। र अब हामी चाहिँ हामी बिचमा चाहिँ यस्तो कुरालाई लिएर फुटको होइन कि अब हामी बिक्ने होइन कि अब हामी चाहिँ जुटेर एक ठाउँमा उभिएर हामीले चाहिँ यी कुराहरूलाई चाहिँ परास्त गर्नुपर्छ। थोरै थोरै पैसामा बिगेर हाम्रो चाहिँ सबै सम्पदाहरू मात्र होइन, भोलि आफैलाई बिगाइसकेको हुन्छ, बिगेको मान्छेको अस्तित्व पनि हुँदैन। यो कुरा बुझाएर हामीले नेवारहरूलाई एकता गरेर लाने हो। र छायादेवी कम्प्लेक्समा अहिले चाहिँ दुःखद घटना भए तापनि त्यहाँ हाम्रो चाहिँ बिउ अझ पनि बाँकी छ। जुन अहिले चाहिँ त्यहाँ प्रधानहरूमध्ये अहिले भागवत प्रधानजीले चाहिँ जुन नेतृत्व गरिराख्नु भएको छ, उहाँले आफ्नो ज्यानको बाजी राखेर उहाँलाई चाहिँ धेरै थ्रेटन छ, उहाँ अहिले एक्लो भइसकेको छ। त्यहाँनिर चाहिँ 15 अरबको त्यहाँ लगानी छ भन्ने कुरा छ। 15 अरब जोगाउनको लागि चाहिँ एकजना व्यक्तिको चाहिँ कुर्बान गर्ने सक्ने चाहिँ धेरै चान्सेस छ। त्यस बावजुद पनि उसले चाहिँ एउटा चाहिँ निरन्तरता चाहिँ उहाँले चाहिँ मुद्दा लडिराख्नु भएको छ। त्यसमा चाहिँ अझ विशेष गरी नेपाल मजदुर किसान पार्टीले एउटा चाहिँ अब यो र्याली नै आयोजना गरेर उहाँले साथ दिनुभएकोमा चाहिँ यसरी चाहिँ अब चाहिँ यो त्यो र्यालीमा सबै मिसिने हो, तपाईँ हामी पनि मिसिने हो, सबै मिलेर त्यो कमल पोखरीलाई चाहिँ बचाउने र कमल पोखरी जसरी खोकना बचेपछि उपत्यका बचिन्छ, कमल पोखरी बचेपछि पनि उपत्यका बच्ने हो। यसरी हामीले चाहिँ अब समस्यामा हाम्रो दाजुभाइहरू बिचमा शङ्का गरिरहने कि नबुझेका मान्छेहरूलाई, बिकेका मान्छेहरूलाई पनि अब तपाईँले चाहिँ यो पैसा उनीहरू चाहिँ खर्बौँ खरब घुस खान मिल्ने, तपाईँले केही पैसा पाउनुभयो होला त्यो छोडिदिनुहोस्, तर तपाईँको अस्तित्व अब यो कमल पोखरी रह्यो भने तपाईँ बच्ने हो। त्यस अर्थमा अब हामी एकजुट भएर जानु पर्यो भनेर हामीले चाहिँ सम्झाएर बुझाएर हामी अगाडि बढ्ने हो। यसरी हामी सफल हुन्छौँ होला। धन्यवाद।
यक्व यक्व सुभाय्। अब हामी अन्तिम अन्तिममा छौँ। कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि आयोजक टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँले आफ्नो भूमि र अस्तित्व र आफ्नो पहिचानलाई जोगाउनको निमित्त जुन एउटा अभियानमा लाग्नु भएको छ, त्यसमा हामी नेवार मात्र नभइकन देश विदेशमा रहनुभएका सम्पूर्ण आदिवासी जनजातिहरूले पनि एकबद्धता र साथ सहयोग दिइरहेको अवस्था छ। पक्कै पनि यो यहाँको अभियानले पूर्णता पाउनेछ, सफल हुनेछ भन्ने कामना पनि गर्न चाहन्छु। यहाँको निरन्तर यात्रा रहिरहोस्, शुभकामना पनि भन्न चाहन्छु। भन्दै आजको यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाई कार्यक्रमलाई सफल बनाइदिनु हुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै मिडियामा अर्थात् प्राविधिकमा रहेर हामीलाई साथ सहयोग गर्नुहुने आदरणीय विष्णु सिमखडाज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै अब हामी कार्यक्रम अन्तिम अन्तिम भएको कारणले गर्दा आजको यस कार्यक्रमलाई समापन गरिदिनको लागि आजको यस कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रमको सञ्चालनमा मबाट हुन गएका कमी कमजोरीहरूप्रति हार्दिक क्षमा माग्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। सुभाय्। ज्वजलपा।
ज्वजलपा। ज्याझ्वः सिधय्के न्ह्यः जिं छगू चिधंगु जानकारी बी। नकतिनि उठे जुल झी कमल पोखरी, कमल पोखरी धायेबलय् चाहिँ पलेस्वां पुखू खः। नेवाः भाषां धायेबलय् चाहिँ पलेस्वां पुखू। थुके चाहिँ न्हापांनिसें चाहिँ एकदमै थ्व बचय् यायेगु लागि चाहिँ अभियानय् लगे जुयाः झी भागवत प्रधानज्यू चाहिँ वय्कःयात जिं थ्व हे पलेस्वां पुखूया बारे चाहिँ खँ ल्हायेत जिं अनुरोध नं यानागु दु, तर वय्कलं चाहिँ अदालतय् मुद्दा परे जूगु जुयाः चाहिँ जिं नवाये जी मजी धइगु चाहिँ अन्योलय् लानाच्वंगु जुयाः वय्कलं चाहिँ नवाना मदीनि, तर चाहिँ याकनं स्वयां याकनं ज्यू धाःसा थ्व हे मेगु हप्ता या त उयां लिपायागु मेगु हप्ता चाहिँ वय्कःयात चाहिँ न्ववानादीगु लागि चाहिँ जिं अनुरोध यानाच्वनागु दु। जिगु बिचारं चाहिँ आकनपिं फुक्क नाप चाहिँ सल्लाह यायेबलय् चाहिँ मुद्दा धायेमाः हे खःगु खँ ल्हायेत चाहिँ थन रोकटोक जुइ मखु थें च्वं, मिडिया वयाः चाहिँ वास्तविक खँ ल्हायेत चाहिँ अदालतं छुं नं रोके याइ मखु थें चाहिँ जिगु मनसाय ताये दु, जिं थुत खँय् भाषां नं छकू ताये। हाम्रो कमल पोखरी, काठमाडौँको जुन कमल पोखरी, यो नेवारहरूले चाहिँ पलेस्वां पुखू भनेर चाहिँ धेरै वर्ष अगाडि, हजारौँ वर्ष अगाडिदेखि नै परिचित एउटा बुद्धकालीन चाहिँ सभ्यता बोकेको पोखरीमा चाहिँ हाम्रो छायादेवी कम्प्लेक्सको रूपमा चाहिँ बिजनेस कम्प्लेक्सलाई चाहिँ अतिक्रमण गरेको छ। यसमा चाहिँ मैले भागवत प्रधानज्यूलाई चाहिँ मैले भेट्दाखेरि लगभग लगभग 7-8 वर्ष अगाडि भेट्दाखेरिदेखि नै उहाँ चाहिँ यसमा दत्तचित्त भएर चाहिँ उहाँले चाहिँ आफ्नो भोग विलासलाई भन्दा पनि आफ्नो यङ क्यारियरलाई भन्दा पनि उहाँले चाहिँ यो जुन पल्सा पोखरी यानि कि कमल पोखरीलाई चाहिँ एकदमै माया गरेर हिँडेको देखेको हुनाले मैले जुन यो राजनीतिक अभियान सुरु गरेदेखि नै मैले उहाँसँग कम्युनिकेट गर्न खोजिरहेको थिएँ। फलस्वरूप केही समय अगाडि उहाँसँग कुराकानी पनि भएको थियो र उहाँले चाहिँ मलाई चाहिँ के भन्नु भन्दाखेरि यो अदालतमा यो मुद्दा परिरहेको हुनाले मैले बोल्न मिल्छ कि मिल्दैन, यसमा अन्यल छु भन्नुभएको थियो। म यही हाम्रो अभियान मार्फत चाहिँ म अनुरोध गर्न चाहन्छु, हाम्रो अभियानले त्यस्तो उग्रता र अश्लील कुनै शब्द प्रयोग नगरेको हुनाले वास्तविक र यथार्थ बोल्नुको निमित्त मेरो विचारमा कुनै पनि मिडियामा चाहिँ रोकटोक लगाउँदैन जस्तो लाग्छ। यसकारण चाहिँ म भागवत प्रधानज्यूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हाम्रो प्रोग्राममा अतिथिको रूप स्वीकार गरिदिनु हुन यही कार्यक्रमबाट चाहिँ म अनुरोध पनि गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। भन्दै आज हाम्रो कार्यक्रममा आफ्नो समय मिलाएर सम्पूर्ण अग्रज व्यक्तिहरू आइदिनु भएको छ, उहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। WNO Nepal च्याप्टरका शाक्य सुरेनज्यू पनि आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो DW का अध्यक्ष नरेश कुमार ताम्राकारज्यू, त्यस्तै चाहिँ एकदमै पछिल्लो समयमा आएर पनि हामीले चाहिँ साथ दिनुभएको छ भगवान दास, प्रोफेसर भगवान दासज्यू, त्यस्तै सुवर्ण बज्राचार्यज्यू, उहाँलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अग्रजहरूलाई चाहिँ धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई चाहिँ टेक्निकल सपोर्ट गरिदिनु हुने विष्णु सिंहराज्यू र रेडियो नमस्ते नेपालका संस्थापक विश्व दुवालजीलाई पनि म सम्झिन चाहन्छु। नमस्ते हात्तीमालो सामाजिक सञ्जालका अध्यक्ष झिनो सुवेदीजी, राष्ट्रिय नेवाः खलः इजरायलका अध्यक्ष बिमला श्रेष्ठज्यू, त्यस्तै चाहिँ सम्पूर्ण हाम्रा अग्रजहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्दै हाम्रो अतिथिलाई चाहिँ स्वीकार गरेर जुन हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्नो दुई शब्द उहाँले चाहिँ व्यक्त गर्नुभयो। उहाँको दुई शब्द चाहिँ मैले यस अर्थमा महत्त्वपूर्ण लिएँ। आजको यस कार्यक्रमको जुन उहाँले भन्नुभएको छ नेवार बाँचे चाहिँ नेपाल बाँच्छ, नेपाल बाँचे चाहिँ हामी सबै अगाडि बढ्न सक्छ। म यसमा अझ पनि यो भन्छु कि हामी नेवार बाँचे नेपाल बाँच्छ, नेपाल बाँचे मात्रै नेपालको राजनीतिक दल र प्रधानमन्त्री बाँच्छ। यसकारण चाहिँ नेवारलाई चाहिँ मास्न कोसिस नगरौँ, नेवारको अस्तित्वलाई बचाउन कोसिस गरौँ भन्ने सम्पूर्ण राजनीतिक दल र नेताहरूलाई पनि म चेतावनी पनि दिन चाहन्छु। हाम्रो नेवार समुदाय बच्यो भने नेपाल बच्छ, नेपाल बच्यो भने मात्रै उहाँहरूको राजनीतिक अस्तित्व, राजनीतिक दल र पद बचिन्छ। यति भन्दै म सम्पूर्ण मित्रहरूलाई चाहिँ धन्यवाद र विशेष गरी आजको कार्यक्रम सञ्चालिका मनु दिदीलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, सम्पूर्णलाई आगामी हप्तामा भेटौँला। धन्यवाद। हस्, नमस्ते।
द्वारका दाइ सुयां खने मन्त।
काजुया जक ख्वइगु खः, झी स्याःगुलिं सः तइगु खः।
झी मसीनि, झी मसीनि धइगु चिं जक ब्वइगु खः।